मलाई किन किन आज यो ग्यादरिङलाई सँग कुरा गर्नलाई चाहिँ अलिकति कस्तो कस्तो लागिरहेको छ कि डर त नभनौँ, बट समहाउ किन मिक्स्ड अडियन्स छ भनेर चाहिँ हाम्रो शरद भाइहरूले भन्नुभएको छ। अब कतिपय जो यहाँ उपस्थित हुनुभएको छ, जसले अब भगवान बाबालाई चिन्नु भएको छैन त नभनौँ, नचिन्ने त बिरलै छन् होला, तर एउटा हुन्छ नि पहिलादेखि मान्ने नमान्ने भन्ने खालको कुराहरू हुन्छ। अब जसले पहिलादेखि मानिराख्नु उहाँहरूलाई त इन्ट्रेस्टिङ लाग्ला यो सेसन, किनभने मैले त्यो अनुभवको कुराहरू गर्दाखेरि त जो नयाँ आउनुभएको छ उहाँहरूलाई चाहिँ भविष्यमा काम लाग्न सक्छ है। So please bear with me. र एक दुईपल्ट चाहिँ मलाई रमाइलो पनि लागिरहेको छ, कारण के भन्दा यो जुन जमात देखिरहेको छु म, यो यस्तो जमातसँग every day I deal with them है। म कलेजमा छु, मेरो मास्टर्सको स्टुडेन्ट्सहरू, ब्याचलरको स्टुडेन्ट्सहरू, they just look like you है। सो मेरो पुरा दिनचर्या नै त्यसमै बित्छ है, गाली गर्ने, कराउने, माया गर्ने, अब के के गर्ने के के सबै है, मेन्टरिङ। सो फाइन। सर्वप्रथम हामीले लिडरसिपको कुरा गरिरहेका छौँ होइन। म त्यसमा अब डाइरेक्टली जाने भन्दा पनि अब मलाई एक्सपिरियन्स सेयर गर्नु, लिभिङ विथ साई भनेर भन्नुभएको छ, त्यसले गर्दाखेरि मैले के अनुभव गरेँ, के सिकेँ, के रहेछ लाइफ, कसरी अगाडि बढ्नु पर्दो रहेछ भन्ने विषयहरूमा नै मैले फोकस गरिराखेको हुन्छु। अघि पनि मैले दिउँसो प्यानल डिस्कसनमा एउटा कुरा भनेको थिएँ, तपाईँहरूलाई याद होला। हामी सबैलाई, जस्तो मैले अघि सुरुमै भने, कतिपयजना भगवान् बाबालाई चिन्नुहुने भनौँ न, त्यसरी बोलौँ अहिलेलाई, चिन्नेहरू त ल यो ट्रेनिङ प्रोग्रामको लागि स्वाभाविक रूपमा आउनुभयो। जसले चिन्नुभएको थिएन तपाईँहरू कसरी आइपुग्नुभयो त? Have you question yourself? कसरी आउनुभयो तपाईँहरू? शरदले बोलाएर हो कि भास्कर भाइले बोलाएर हो कि या अरू भाइहरूले या बहिनीहरूले बोलाएर हो कि होइन? Why you are here? कसरी आइपुग्नु भयो सोच्नु भएको छ? किनभने तपाईँहरूको 24 घन्टा त भयो क्यारे होइन, बढी भइसक्यो, सोच्नु भएको छ होइन? तपाईँहरूलाई लाग्ला माध्यम जो कोही पनि हुनसक्छ, तर 9-9 दिनसम्म घरबाट टाढा, दसैँको बेलामा, दसैँ हो नि अझ पनि होइन, भोलिसम्म त दसैँ नै हो नि, दसैँको बेलामा त्यत्रो त्याग गरेर आउनु भएको छ होइन? त्यो कसले बोलाएर आउनुभयो? That's a million dollar question. त एन्सर चाहिँ के हो भन्दाखेरि नि, अघि मैले भने नि, कसले कुन बेला के गर्ने भन्ने कुरा सबै कुराहरू is predetermined. त्यो प्रिडिटरमाइन्ड हुन्छ, यति कुरा याद राख्नुहोस्। मैले भन्नुपर्दा भगवान् बाबाले इच्छाएर तपाईँहरू आउनुभयो, तपाईँ आफ्नो इच्छाले आउनुभएको होइन। भगवान् बाबाले इच्छाउनु भएर यो यो व्यक्तिहरू okay I will select, come on, त्यसरी बोलाउनु भएको र तपाईँहरू यहाँ अहिले यो सुन्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। र यो मैले भनेका कुराहरू तपाईँलाई मैले अघि नै भनिसकेँ, कालान्तरमा पछि सायद 9औँ दिनको दिनमा अलिअलि हान्ला है, यो हो रहेछ क्या हो भने जस्तो लाग्ला, त्यो एक्सपेक्टेसन छ मलाई, राइट? त्यसले गर्दाखेरि जे हुन्छ भगवान्को इच्छाले हुन्छ। भन त हामी भन्छौँ नि, पात पनि हलिँदैन नि भगवान्को इच्छाले भन्छौँ, मुखले भन्ने र फिल गर्ने फरक छ फेरि है। मुखले त के के भनिन्छ के के भनिन्छ नि होइन, तर भित्रदेखि त्यो फिलिङ्स तपाईँहरूमा हामीमा हुनुपर्छ, अनि मात्रै जिन्दगी सार्थक हुन्छ। जे हुँदैछ भगवान्ले गर्दै हुनुहुन्छ, भगवान्को इच्छाले हुँदैछ। You are here because of भगवान्। तपाईँ राम मान्नुहोला, कृष्ण मान्नुहोला, को मान्नुहोला, whoever God you believe in, names are many होइन, गड is one, यो कुरा याद गर्नु पऱ्यो। र त्यो दैविक शक्ति जुन छ भगवान् होइन, त्यो भगवान्को इच्छाले गर्दा तपाईँहरू यहाँ अहिले भेला हुनुभएको छ, यो विश्वास हुनुपर्छ हामी सबैलाई। अब त्यति भनिसकेपछि एक दुईवटा कुराहरू म गर्न चाहन्छु। पहिला सुरु मैले देख्छु मेरो कलेजमा पनि अहिलेको युवाहरू को जमात कतिपय कुराहरूमा एकदमै पहिला पहिलाका मान्छेहरूभन्दा धेरै राम्रो, धेरै राम्रो सरल है, एकदमै आउटस्पोकन, फ्रेङ्क, एकदमै राम्रो क्वालिटिजहरू छ अहिलेको युथहरूमा, सबै राम्रो देख्छु, तर एकदमै रेस्टलेसनेस हुन्छ नि, दिमाग सन्तुलित छैन, यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, they are busy, त्यो प्रकारको हुन्छ नि एउटा, के भन्छ त्यसलाई, आन्दोलित मानसिकता, आन्दोलित मानसिकता भन्छु मैले है, त्यो प्रकारको छ नि त, छैन र? तपाईँहरूलाई अहिले more than 24 hours you are here, तपाईँहरूलाई फिल भइरहेको होला नि, ओहो कस्तो पिसफुल, कस्तो आनन्द आइरहेछ भन्ने त भएको होला अवश्य पनि, होइन? त्यसमा कुनै डाउट छैन। किन भन्दा हाम्रो त्यो माहौल नै त्यस्तो प्रकारको छ। हामीले बोल्ने तरिकाहरू होइन, अझको युवाहरूले बोलेको त साइरा म त फ्रेङ्कली भन्दैछु, ओइ उइ यु ए ए यस्तो पो हुन्छ त, हुँदो रहेछ त। त्यो नाम बोलाएको, दाई भनेको, भाइ भनेको, दिदी भनेको त सुनिँदैन त। ओए ल के हो के हो त्यो ओए भने के हो है? कुरो बुझ्नुभयो नि, त्यो जमानाको हामीहरू छौँ नि त अहिले, होइन? त्यसले गर्दाखेरि त्यो रेस्टलेस माइन्ड, आन्दोलित माइन्ड जुन छ नि, हो, भगवान् बाबाले अरू के पनि भन्नुभएको छैन। मैले अघि भने नि तपाईँहरूलाई, घरबार त्याग, जङ्गल जाऊ, यो तपस्या गर, यो नथिङ, के पनि भन्नुभएको छैन। सिम्पल के भन्नुभएको छ भने त्यो आन्दोलित दिमाग जुन छ नि त्यसलाई शान्त बनाऊ न, that's it. त्यो एनर्जी जुन छ, ओभर इन्थुजियाजम, त्यो एनर्जी जुन छ नि त्यसलाई अलिकति अलिकति कन्ट्रोल गर न, च्यानलाइज गर न, बास भइहाल्यो नि। अरू कुरा त छ त, मैले भने नि पोजिटिभ क्वालिटिज अहिलेको युवामा कति कति भरपुर छ, आइडियाज, इनोभेसन सबै कुरा छ, तर के चाहियो त अलिकति दिमागलाई सन्तुलित पारिदियौँ भनेदेखि एकदम सुनमा सुगन्ध हुन्छ। त्यसको लागि भगवान् बाबाले के भन्नुहुन्छ त, कसरी ब्यालेन्स गर्ने भन्नुहुन्छ त भन्दाखेरि मेडिटेसन गर न, अलिकति अध्यात्मतिर ढल्क न, आध्यात्मिक एक्सर्साइजहरू गर न भन्नुहुन्छ कि, ध्यान गरिदेऊ न भन्नुहुन्छ। सिम्पल, ध्यान गर्न जानेको छैनौ, ठिक छ, साइलेन्ट सिटिङमा बस्देऊ न। त्यति त गर्न सक्छौँ नि हामी, एउटा कुनामा बसेर टोलाएर बस्न सक्दैनौँ? सक्छौँ त नि, नसक्ने त कोही छैन होला, सक्दैनौँ होइन? त्यतिले पनि हामीलाई एकदमै काम डाउन गराउँछ। बिस्तारै त्यो ध्यान लाग्छ नि, ध्यान भन्ने कुरा तुरन्तै लाग्ने कुरा होइन नि त, होइन? त्यो आत्तिनु पर्दैन केही कुरा पनि। भगवान्ले एकदमै, मैले भने नि, यस्तो सजिलो भगवान् हामीले फेला पारेको छौँ है, कुरै नगर्नुहोस्, यस्तो सजिलो भगवान् भन्छु म त। तर पनि हामीहरू खै के हो के हो है, मान्दै मान्दैनौँ, मान्दै मान्दैनौँ। सिम्पल सिम्पल कुराहरू भन्नुभएको छ। त्यसले गर्दाखेरि मेडिटेसन गर्ने, सत्सङ्ग गर्ने, तपाईँलाई एकदमै डिस्कसन गर्न मन लागेको छ भने स्पिरिचुअल कुरामा डिस्कसन गर्ने होइन, यी कुराहरूले के गर्छ भने तपाईँको माइन्डलाई सन्तुलित बनाउँदै लान्छ, पिसफुल बनाउँदै लान्छ। त्यो पिसफुल भएर शान्त हुने बित्तिकै अघि मैले भने नि तपाईँको त्यो प्रेम, त्यो त्यागको भावना तपाईँमा सिर्जना हुन्छ हो। अनि that is reflected on your action. तपाईँले गर्नुभएको क्रियाकलाप त्यस्तै हुन्छ। तपाईँले कोहीसँग बोल्दाखेरि प्रेमपूर्वक बोल्नुहुन्छ होइन, ए भन्नु र ए के छ हाल खबर भन्नु फरक छ नि होइन। सो त्यो अटोमेटिकली आइहाल्छ। त्यसले मैले भने नि, अनि त्यो सबै गुणहरू आउनु बित्तिकै के हुन्छ त भन्दाखेरि नि, you excel in the physical world also के, तपाईँको भौतिक दुनियाँमा पनि तपाईँ ओहो कस्तो असल मान्छे, वाह कस्तो राम्रो मान्छे, यस्तो राम्रो मान्छेलाई पो हामीले जबमा राख्नुपर्छ त, कम यस जब पनि पाइन्छ। म मेरो कलेजमा टिचर्सहरू अपोइन्ट गर्दाखेरि इन्टरभ्यू लिन्छु होइन, मैले हेर्ने अरू केही पनि होइन, मलाई त्यो व्यक्तिले कति पढेको छ, त्यसले जानेको छ कि छैन। किनभने अहिलेको जमानामा जुनसुकै टिचर होस् नानी हो बाबु हो, पढेर पढाउने त हो होइन र? फ्रेङ्क कुरा हो, पढेर पढाउने हुन् नि त, त्यो थाहा छ नि मलाई। किन मैले उसको पढाइको चाहिँ त्यो खानतलासी गर्नु पऱ्यो? मैले हेर्ने के हेर्छु भने एटिच्युड कस्तो छ, बोली वचन कस्तो छ, त्यसको बिहेभियर कस्तो छ है। सो जहाँ पनि त्यही हो चलन अहिले, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि तपाईँको यो गुणहरूमा तपाईँ आध्यात्मिक भइदिने बित्तिकै तपाईँको भौतिक संसार पनि माथि गइहाल्छ। यो कुरा चाहिँ विचार गर्नुहोस्।
है। त्यसैले भगवान बाबाले सिम्पल आध्यात्मिक प्र्याक्टिसेसहरू गर, स्पिरिचुअल साधना गर भन्नुभएको छ। साधना भनेको फेरि एकदमै त्यो ठुलो, कतिले भन्छन् पद्मासनमा यहाँ खुट्टा गरेर बस, एउटा त्यो नो, जसरी बस्नुपर्छ, जे जे गर्नुपर्छ, फिल फ्री, तर माइन्ड चाहिँ भगवानमा हुनु पर्यो। Head in the forest, hand in the society भन्नुहुन्छ भगवान बाबाले। यो यहाँ संसारिक जीवनमा बस्दा बस्दै हामीले तपस्या गर्न सक्छौँ। Because mind हो नि सबै कुरा त, माइन्डलाई भगवान्तिर लगाउने सकिहाल्यो कुरा है, सिम्पल, एकदमै सजिलो भगवान् है। ओके, ह्याभिङ सेड this, अब दुई चारवटा कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अहिलेको युथको एङ्गलबाट कुरा गर्दैछु है मैले। हामी भन्छौँ नि साइराम होइन, भगवान् बाबाले चाहिँ के भन्नुहुन्छ भने फर्स्ट एउटा फर्मुला चाहिँ हामी नेपाली भनौँ या इन्डियन भनौँ सबै यस्तै छन्, we tend to scandalize the things. तिलको पहाड बनाउने भन्छ नि, सुन्नुभएको छ नि है। हामी प्रायःको नेचर हुन्छ, अझै युथ स्टेजमा त एकदमै फेरि यस्तो नि है, कुरा बुझ्नुभयो नि, डोन्ट स्क्यान्डलाइज भन्नुहुन्छ भगवान् बाबाले। कुरा बुझ्नुभयो नि? हामीहरू के भनेर हिँड्छौँ, सपोज फर इक्जाम्पल मेरो आँखाले देखेको नि त्यसलाई त, त्यसले कस्तो भक्तिनी बनेर हिँड्छ, त्यसलाई त हिजो मैले मेरो आँखाले देखेको, कहाँ देखेको, मासु पसलमा देखेको, खुब भेज भेज भन्दै हिँड्छ नि, मासु किन्न गएकी थिए हिजो मासु पसलमा, यस्तो उस्तो है, हामी आँखाले देखेको नि, बुझ्नुभयो? तर हामी यो सोच्दैनौँ, त्यो एक्युजेसन गर्नुभन्दा अगाडि सोच्दैनौँ कि ए बाबा बिचरा त्यो मान्छे ठ्याक्क मैले देख्ने बेलामा चाहिँ न कसैको एड्रेस सोध्नु पो पसलभित्र छिरेको थियो कि, पोसिबल छैन? छ नि, हजारौँ कारण हुनसक्छ, हजारौँ कारण हुनसक्छ। नभए उसको घरमा चाहिँ कसैले खान्छ कि, किनिदिन पो गएको थियो कि, घरबाट किनेर ल्याइदिए भन्यो होला, अनि किन्न पो गएको थियो कि। मैले एक्जाम्पल दिएको है, एउटा एक्जाम्पल होइन। There could be thousands of reasons. तर हामी के भनिदिन्छौँ, त्यसलाई त मैले यस्तो देखेँ, अनि त्यो कुरा अर्कोबाट अर्कोमा, अर्कोबाट जाँदाखेरि फेरि अलिक बढी भइसक्छ, काट्दा काट्दै देखेको रे, त्यहाँ त झोलामा समातेको। अब हेर्नुहोस् यो हुँदा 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 कहाँ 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 कुरा पुगेर के के हुन्छ के के हुन्छ होइन। Don't स्क्यान्डलाइज, त्यसलाई अर्को एङ्गलबाट पनि सोच्नुपर्छ। त्यसैले भनिन्छ नि नेपालीमा हाम्रो कति राम्रो भनाइ छ, बोल्नुभन्दा अगाडि गम खानु भन्छ नि। गुँद खानु भनेको होइन, गम खानु भनेको एकछिन सोच्नु, 10 times you think and speak भन्ने कुरा हुन्छ नि। त्यही कुरा भगवान्ले हामीलाई सिकाउनुहुन्छ युथहरूलाई, स्क्यान्डलाइज नगर, थिङ्क के हो हुनसक्छ। अब सही के हुन्छ त यसमा, उपाय के हुन्छ? उसलाई बोलाएर सोध्ने, के बिग्रेको छ साइराम, हिजो हजुरलाई यस्तो यस्तो ठाउँमा देखाएको थिएँ, के हो भनेर सोध्यो भने उसले बताइहाल्छ। सिम्पल कुरा हो होइन। हामी आँखाले देखेको भन्छौँ, आँखाले देखेको सबै कुरा सत्य हुँदैन। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, म बाबा कहाँ बस्दाखेरिको कुरा इक्जाम्पलहरू दिन्छु। व्हाइट फिल्डमा एकपटक, व्हाइट फिल्ड भनेको भगवान् बाबाको बेङ्गलोरको आश्रमको नाम व्हाइट फिल्ड, मैले जसलाई थाहा छैन उहाँहरूको लागि भन्दैछु है, त्यसलाई व्हाइट फिल्ड भनिन्छ। ऊ त्यो फोटो देख्नु भएको छ तपाईँहरूले, दुईतिर लगाइराखेको त्यो व्हाइट फिल्ड आश्रमको फोटो हो, बाबाको बस्ने घर हो त्यो। अनि त्यो अगाडिपट्टि लन छ त्यस्तो है। ओके, अनि त्यो ठाउँको कुरा हो। अनि हामीहरू सबैजना त्यहाँ केटाहरू त्यहाँ थियौँ भित्र। अनि भगवान् आउनुभयो, आउँदै हुनुहुन्थ्यो। अनि एउटा रतनलाल भन्ने एकजना अङ्कल हुनुहुन्छ, पुड्की पुड्की हुनुहुन्छ, भगवान्सँग कुरा गर्दै गर्दै आइराख्नु भएको थियो। अनि भगवान्ले के गर्नुभयो भने अनायास एकैपटक यस्तो एउटा तुलसीको बिरुवा छ त्यहाँ छेउमा यतापट्टि, तुलसीको पत्ता एउटा यस्तो टिप्नुभयो। अनि कुरा गर्दै गइराख्नु भएको छ। अनि भगवान्ले के भन्नुभयो भने रतनलाल ये क्या है भनेर सोध्नुभयो क्या। अब बुढाले कुरै बुझेनन्, ये क्या है भनेर हातमा देखाउनु भयो यसरी, फेरि हात खोलेर यसरी हेर्नुहोस्। अनि हाँस्नुभयो क्या, उहाँले त तुलसीको पत्ता टिपेको देख्नु भएको छ नि त होइन, आफ्नै आँखाले देखेको नि होइन। हाँस्नुभयो क्या जोक गरेर, स्वामी तुलसी का पत्ता है क्या है, तुलसी का पत्ता है भन्नुभयो क्या यसरी। अनि फेरि भगवान् कुरा गर्दै जानुभयो, रतनलाल ये क्या है भनेर, तुलसी का पत्ता है स्वामी भनेर कन्फिडेन्टली भन्नुभयो क्या उहाँले फेरि दोहोऱ्याएर। अच्छी तरह से देखो भन्नुभयो अलिक कड्केर बाबाले। अनि यसो हेर्नुभयो, त्यो तुलसीको पात त त्यहाँ थिएन, त्यहाँ त सुनको पात थियो, गोल्ड हुन्छ नि हाम्रो गहना लाउने सुन है, सुनको पात पो थियो। अनि रतनलाल अङ्कल एकदमै असमञ्जसमा पर्नुभयो, झस्किनु भयो के, अलिकति नर्भस जस्तो हुनुभयो नि त होइन। अनि भगवान्ले त्यति बेला केटाहरूतिर फर्केर ठुलो लेसन दिनुभयो, तिमी जे देख्छौ त्यो सही होइन, म जे देखाउँछु त्यो सही हो। कुरा बुझ्नुभयो नि? अनि हामी चाहिँ के फुर्ती लाउने, आँखाले देखेको थिएँ। नो, भगवान्ले कतिपय बेला भन्नुभएको छ साइराम, हजुर साइन्स ब्याकग्राउन्डको कतिजना हुनुहुन्छ? साइन्स ब्याकग्राउन्डको how many? Okay, थुप्रै हुँदो रहेछ, ल बुझ्नुहुन्छ। भिजन बन्छ नि होइन? तपाईँले ऊ बाबाको लुगा अहिले त्यो फोटोमा रातो देखिराख्नु भएको छ नि होइन? किन रातो देख्नुभयो? किन रातो देखेको हामीले? त्यो रातै हो साइन्स। ओके, रातो अरेन्ज, कमन, त्यही नै हो त, त्यही कलर हो। किन होइन? किन होइन? ल मलाई भन्नुहोस्, एकजनाले भन्नुहोस्।
जब लाइट पर्छ त्यस बल्ल अनि त्यसलाई हामीले अरेन्ज देख्छौँ, जबसम्म लाइट त्यसमा पर्दैन।
Okay, that's explain the phenomena. Light पर्छ, लाइट परेपछि देखिन्छ, यस अँध्यारोमा त्यसरी देखिँदैन नि होइन? देख्नको लागि त्यो चिजमा लाइट रेजहरू स्ट्राइक गर्नुपर्छ, त्यो रिफ्लेक्ट हुनुपर्छ र त्योबाट आएको कलरफुल जुन वेभ्सहरू छ त्यो हाम्रो आँखामा छिर्नुपर्छ। अनि आँखामा चाहिँ हाम्रो कलर कोन्सहरूले चाहिँ इमेज बनाउने हो रेटिनामा। त्यो प्रोसेस हो, साइन्सले त्यही भन्छ, त्यही नै हो पनि होइन। त मेरो प्रश्न के भने त्यो भगवान् बाबाले लगाउनु भएको लुगा रातो हो त? होइन। कहाँ हो? होइन। साइन्स, तपाईँहरू साइन्स पढेको भने होइन त, हामी साइन्समा त्यस्तो विश्वास गर्छौँ, बाप रे बाप, स्पिरिचुअलिटी त के हो र, साइन्स पो हो त क्या, विथ प्रुफ कुरा गर्छन्। यो that's what I'm talking with proof. त्यो रातो होइन, त्यो अरेन्ज हो। यो नानीले लगाएको अरेन्ज होइन, ऊ त्यो भाइले लगाएको त्यो कलेजी रङको लुगा होइन, होइन, रङ। किन होइन? किन भन्दाखेरि त्यसमा लाइट परेर त्यहाँबाट लाइट मेरो आँखामा आएर इमेज बनिरहेको छ, मेरो आँखाले त्यो कलरलाई एब्जर्ब गरिदिँदैछ। कुरा बुझ्नुभयो नि? हो। अनि मैले त्यसलाई त्यस्तो देख्दैछु, रियालिटीमा त्यो रातो होइन, साइन्सले त्यही भन्छ। अब आँखाले देखेको सत्य रहेछ कि रहन्छ त, के रहेछ त? अब आफै एनालाइज गर्नुहोस्। It's not true. हामी इल्युसिभ वर्ल्डमा छौँ, इल्युजन हो यो सबै। कुरा बुझ्नुभयो नि? त्यो कलर फरक छ। रतन्धो भएको मान्छेले खोइ उसले त रातो पहेँलो देख्दैन त, ग्रे कलर देख्छ। अनि के भन्ने त अब? उसले यसलाई ग्रे देखिदिन्छ, ग्रे कलर देख्छ, उसको लागि त ग्रे सत्य हो नि, मेरो आँखाले देखेको ग्रे हो नि भन्यो भने भोलि सबैले के भन्छ, कस्तो पागल रहेछ भन्छ नि। It's like that. त्यसले मैले भन्नु खोजेको कुरा के भन्दाखेरि हामीले सांसारिक कुरा जुन देख्छौँ त्यो सत्य भनेर त्यसमै डम्फु पिटेर हिँड्न चाहिँ मिल्दैन। कुरा बुझ्नुभयो नि? अर्थात् ठिक छ, एउटा सांसारिक लेभलमा हामीले कुरा गर्दाखेरि यस what we C, हामीले त्यसलाई चाहिँ ओके यस्तो देखेँ यस्तो भयो भन्छौँ, त्यो आफ्नोमा छ, मैले त्यसलाई गलत भनेको होइन। तर आध्यात्मिक सेन्सबाट हामीले हेर्दाखेरि चाहिँ हरेक तपाईँले गरेको एक्सन नै सही, तपाईँले देखेकै सही, तपाईँले बोलेकै सही भन्ने जुन प्रकारको युथहरूको हामीहरूको, हामी त नभनौँ, म त युथ अब अलिकति भइनँ है, त्यो एटिच्युड चाहिँ it's wrong attitude हो। सो भगवान्ले के भन्नुहुन्छ भने अर्को एङ्गलबाट पनि सोच न, ऱ्यासनलाइज गर भन्नुहुन्छ कि अर्को एङ्गलबाट पनि सोच्नु पऱ्यो, यस्तो पो हो कि हो। गम खाने अर्थात् अन the spot पट्ट नबोलिहाल्ने, सोच्ने, विचार गर्ने हो, अनि के बोल्नुपर्छ त्यो बोल्ने। त्यो चाहिँ एउटा मूलभूत एउटा कुरा जुन भगवान्ले चाहिँ हामीलाई सिकाउनुहुन्छ, बेसिक कुरा, युथले गर्नै पर्ने कुरा, अहिलेको युथले गर्नुपर्ने कुरा, डोन्ट स्क्यान्डलाइज। सानो कुरालाई यो गरेर त्यो गर्ने बानी रङ, यो एउटा कुरा। अर्को कुरा इगो भन्ने कुरा हुन्छ एउटा छ होइन। इगो मान्छेको सबैभन्दा ठुलो दुश्मन कहाँ छ? आफूभित्रै छ। त्यो के हो त? इगो, अहङ्कार, घमण्ड। के को घमण्ड? डिफ्रेन्ट चिजको घमण्ड हुनसक्छ, पोजिसनको, पैसाको, अरू धन सम्पत्तिहरूको, हो, रूपको घमण्ड हुनसक्छ, हो, अल सर्ट अफ त्यो अहङ्कार त्यो चाहिँ हामीमा हुन्छ। त्यसले चाहिँ हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैन, कहिले पनि अगाडि बढ्न दिँदैन। त्यसलाई चाहिँ हामीले नाश गर्नै पर्छ। त्यो निर्मूल पार्न सकिँदैन। म फेरि त्यो एकदमै तपाईँलाई फ्यान्टासीमा चाहिँ उ गर्न चाहन्न, त्यो निर्मूल पार्न सक्नुहुन्न, तर के भने कम गर्न सकिन्छ। हाम्रो इगो अहिले यहाँ छ, त्याग र प्रेमको भावना यहाँ छ। हामीले गर्नुपर्ने के हो त भन्दाखेरि बिस्तारै this has to decrease, this has to increase. यो बढी हुनु पर्यो, यो कम हुनु पर्यो। भन्छ नि नेपालीमा एउटा के अरे, इख नभएको मान्छे र बिख नभएको सर्प काम छैन भन्छ। इख त हुन्छ नै मान्छेमा, नेचुरल एउटा क्वालिटी नै हो, तर त्यो धेरै हुनुहुन्न है। तपाईँमा चाहिँ त्याग र प्रेमको भावना चाहिँ हुनैपर्छ, त्यो ब्यालेन्स गर्नैपर्छ, त्यो बढी हुनुपर्छ है। अब यो कसरी बढ्ने त भन्दा अघि मैले सेम भने नि तपाईँलाई, स्पिरिचुअल प्र्याक्टिसेस तपाईँले गर्दै गएपछि त्यो क्रमिक रूपमा बढ्दै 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 जान्छ। इगो भन्ने कुरा चाहिँ सबभन्दा ठुलो शत्रु। अब म तपाईँहरूलाई एउटा कुरा सुनाउँछु है, म आफ्नै अनुभव सुनाउँछु, मैले अरू केही जानेको छैन। मलाई यो गीता के के पुराणहरूको श्लोकहरू कथाहरू के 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 कथा थाहा छ है, त्यो म जान्दिनँ, त्यो फिलोसफिकल कुरा म जान्दिनँ। मैले जे भोगेको छु, जे अनुभव गरेको छु, गरेँ त्यहाँ बस्दाखेरि, त्यहाँबाट आइसकेपछि पनि यत्रो है गरेँ मैले, सो युथहरूसँग डिल गरेँ, त्यो अनुभवको आधारमा म बोलिराखेको हुन्छु है। सो कहीँ कतै कसैलाई ठुस्स केही लाग्यो भने चाहिँ फेरि त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु अहिले नै। इगो सबैभन्दा ठुलो दुश्मन। म पुट्टपर्तीमा, व्हाइटफिल्डमा, पुट्टपर्तीमा म दुवै ठाउँमा बसेँ, पढेँ र भगवान्को कृपाले मैले भजन गाउने अवसरहरू पाएँ होइन। म यसमा एउटा घटना तपाईँहरूलाई भनेर म अगाडि बढ्न चाहन्छु, इम्पोर्टेन्ट एउटा घटना के हामीले कस्तो हुनुपर्छ भन्ने लेसन मैले दिन सिकाउन खोजेको तपाईँहरूलाई। त्यहाँ के चलन थियो भने 91, यस 1991को कुरा गर्दैछु। त्यो बेलामा कस्तो चलन थियो भने त्यहाँ पुट्टपर्ती आश्रममा मन्दिर छ, व्हाइटफिल्डमा पनि मन्दिर छ, भजन हुन्छ रेगुलर बिहान बेलुका होइन। त्यो भगवान् बाबाको अगाडि गाउनको लागि चाहिँ भगवान्लाई नै सोध्नु पर्थ्यो सिधै, नो इन बिट्विन कोही पनि हुँदैन थियो, भगवान्लाई नै सोध्नु पर्थ्यो सिधै। अनि भगवान्ले ओके तिमी गाऊ भनेपछि गाउन पाइन्थ्यो, त्यो मलाई थाहा थियो। अनि मैले जोइन गरेपछि मेरो लाइफमा त्यस्तै त्यस्तै घटनाहरू घटेका छन्, त्यो लामो हुन्छ, म सबै सुनाउन चाहन्न अहिले। अनि त्यसपछि 91मा मैले जोइन गरेँ। 91मा मैले जोइन गरेपछि तपाईँको एक महिना जति, 28 दिन ल गनेर 28 दिन जति मात्रै मैले पढेँ र मेरो जिन्दगीमा एउटा ठुलो घटना घट्यो। त्यो घटना के घट्यो त भन्दाखेरि मेरो 12 क्लासको रिजल्ट छ नि बिग्रियो। ल बुझ्नुभयो, म्याथमेटिक्समा म्याथ्स बायो सबै पढ्नुपर्ने, म्याथ्समा मेरो सब्जेक्ट लाग्यो। अब सकिहाल्यो नि कुरा, अब त्यहाँ त पढ्न पाएन। त्यहाँ पुट्टपर्तीमा प्रोभिजनल सेलेक्सन हुन्छ, रिजल्ट आउनुभन्दा अगाडि नै भर्ना भइसकेको हुन्छ कि, अनि फेल भयो भने छोड्नु पऱ्यो। अब कस्तो भयो होला त्यो बेला पीडा है। अनि त्यतिकै भयो, त्यो एक वर्ष म त्यहीँ बसेँ। त्यो बेलामा भगवान्ले एकदमै कृपा गर्नुभयो। त्यो फेल हुनु चाहिँ मेरो लागि एउटा के भन्छ अवसर थियो कि, अवसर बनेर आयो। त्यसले मैले भन्छु तपाईँहरूलाई सबैलाई के भन्छु भने फेलियर्स भन्ने कुरा चाहिँ त्यसलाई फेस भ्यालुमा नलिनुहोस् कि। तपाईँले यदि भगवान्मा समर्पण गर्नुभएको छ त्यो भगवान्को लीला हो, केही छ रहस्य भन्ने कुरा बुझ्नुहोस्। त्यसमा हतोत्साहित हुने होइन। मैले त्यो चाहिँ ठुलो लेसन सिकेको, that was like a boon for me के। त्यो एक वर्ष म भगवान्सँग यति मैले क्लोज हुने अवसर पाएँ, यति क्लोज हुने अवसर पाएँ, त्यो मैले बयानै गर्न सक्दिनँ तपाईँहरूको अगाडि। बिहानै आउनुहुन्थ्यो, मैले के खाएँ, के गरेँ, कसो गरेँ, यो सबै कुरा इति वृत्तान्त एभ्री डे सोधेर त्यो रिपोर्ट राख्नुहुन्थ्यो भगवान्ले। अनि यो खानु, त्यो खानु, यो गर्नु, त्यो गर्नु, के गरिस्, कसो गरिस्, त्यो लेभलमा हुन्थ्यो भगवान्सँग। अनि अर्को एउटा कुरा मैले सिकेको लेसन, कहिले पनि हतोत्साहित नहुने, त्यो हिम्मत हार्ने कामै छैन कहिले पनि, फेलियर्स नो प्रब्लम है। त्यसबाट भगवान्ले केही लेसन दिन खोजिराख्नु भएको हुन्छ। त्यसपछि के हो भन्दाखेरि तपाईँको मेरो सप्लिमेन्ट्री एक्जाम, इन्डियामा त्यो चलन छ सिबिएससीमा, अनि सप्लिमेन्ट्री एक्जाम आयो। हेर्नुहोस् है, सेन्टर पर्थ्यो कहाँ त भन्दाखेरि कहिले जिन्दगी नगएको ठाउँ कोचिन भन्ने ठाउँमा, केरलामा, कहाँ कहाँ थाहा छैन। अनि त्यहीँ मन्दिरमा दर्शनको बेलामा त्यो म्याथ्सको प्र्याक्टिसहरू गरेर बस्थेँ अलिअलि मुड चलेको बेलामा, त्यस्तै त्यस्तै गरेर बसेँ। अनि त्यसपछि जाने दिन आयो, एक्जाम दिन जानु पऱ्यो, कहिले गएको छैन, थाहा छैन कहाँ हो के हो, अत्तो पत्तो छैन। अनि यतिसम्म केयर गर्नुहुन्थ्यो भगवान्ले कि आउनुभयो अनि सिकाउनु भयो, त भोलि जाने होइन? हो स्वामी। यसरी यसरी जाने, यहाँबाट बेङ्गलोर जा, बेङ्गलोरबाट तैँले यति बजेको बस पाउँछस्। भगवान् अब सर्वान्तर्यामी, सबै थाहा छ भगवान्लाई के त्यो है, यहाँबाट यति बजेको बस चढ्नु, तँलाई यति घन्टा लाग्छ, कोचिन पुग्छस्, त्यहाँ यसो गर्नु, सबै अराउनु भयो, सिकाउनु भयो। अनि भोलि बिहान मलाई भेट्ने भन्नुभयो। अनि टक्क बिहान दर्शनमा गएँ। दर्शनमा जाँदाखेरि भगवान्ले पहिले एकदम त्यो कहिले पनि म बिर्सिन्न क्या यस्ता कुराहरू भगवान्ले गर्नुभएको। दुईवटा फुल तयार गरेर राख्नुभएको रहेछ, गुलाबको फुल त्यति बेला है। अनि गएर बसिरहेको थिएँ म त, अनि भगवान् आउनुभयो। अनि त्यो सेवा दलको अङ्कल हुनुहुन्थ्यो बुढा, पटेल अङ्कल भन्ने, अनि उहाँलाई बोलाउनु भयो, यसो गर्नुभयो, अनि फुल लिएर आयो। अनि दुईवटा फुल चट्ट खल्तीमा हाल्नु। मलाई त्यति बेलासम्म यादै थिएन मेरो सर्टमा चाहिँ दुईवटा गोजी छ भनेर के, I didn't know, तर भगवान्ले याद गर्नुभएको रहेछ नि त है। फुल राखिदिनु भयो, अनि चरण स्पर्श गर भन्नुभयो, चरण ढोगेँ। अनि त्यसपछि टक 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 नयाँ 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 नोट गर्नुभयो, सयको गड्डी दिनुभयो, अनि अच्छे से रखना भन्नुभयो, पैसा राखेँ। अनि अलवेज बी केयरफुल भन्नुभयो, अलवेज बी केयरफुल भगवान्ले भन्नुहुन्छ नि प्रायः। अब हेर्नुहोस्, माया भनेको त्यही हो, सधैँ त भन्नुहुन्छ नि, ABC of life, always be careful. मैले पनि त्यही सेन्समा लिएँ, अलवेज बी केयरफुल भन्नुभयो, ठिक, अलवेज बी केयरफुल हो, ठिक छ, पैसा टन्न यहाँ खल्तीमा छ होइन, अब अलवेज बी केयरफुल पनि भन्नुभएको छ, आशीर्वाद दिइहाल्नु भएको छ, अब सिकाउनु भएको छ कहाँ कहाँ जाने के के गर्ने, ल चल्ता है, फाइन। गएँ, भगवान्ले भन्नुभयो अनुसारै टक्क बस लिएर गएँ। म कोचिन पुग्दाखेरि राति 12 बजेको थियो, राति पुगेँ, कहिले जिन्दगी नगएको ठाउँमा म राति 12 बजे पुगिरहेको छु। त्यो केरलाको ठाउँमा केही पनि देखिँदैन, तपाईँको सबै अग्लो अग्लो कोकोनट ट्रिजहरू हुन्छ। अनि यसो बस स्ट्यान्डमा ओर्लेर भिआइपी, अब खल्तीभरि पैसा, यसो हेरेँ है, एउटा अग्लो ठाउँ त्यहाँ देखेँ, होटल सन भनेर, सन इन्टरनेसनल, अहिले पनि याद छ मलाई, होटल सन इन्टरनेसनल लेखेको देखेँ। ओहो, पैसा छ नि त, हेर्नुहोस् है, पैसा छ नि खल्तीमा, टन्न छ नि होइन। गएँ, अटो रिक्सा लिएँ, त्यो होटलमा लग भन्यो, त्यसले मेरो मुख प्वाल्लै हेऱ्यो, लग भनेपछि उसले लग्यो। गएँ, ए रिसेप्सन नै भव्य छ, अब अर्कै त्यहाँ दुनियाँ अर्कै छ। गएँ, चेक इन गरेँ रुममा, मजाले बसेँ। त्यसपछि त के को पढाइ न गुणाइ, भोलि एक्जाम छ, बर्बाद नि। त्यसपछि त त्यो होटल त त्यहाँको सबैभन्दा बदनाम होटल रहेछ। My goodness, राति त त्यहाँ के के हुन्छ के के हुन्छ, ढोका नक गर्ने के के। मैले त्यो राति कसरी बिताएँ त्यो भगवान्लाई थाहा छ है। Early in the morning 5 o'clock त्यहाँबाट निस्केर सोधेर अर्को नजिकको त्यहाँ त्यो जहाँनिर सेन्टर परेको थियो त्यसको नजिकको लजमा गएर बसेर म एक्जाम दिएँ। एक्जाम दिएर त्यहाँबाट टाप म हिँडिहालेँ, केही पनि गरेर आएँ। पुट्टपर्ती आएँ, फर्केर आएँ। अनि आएपछि भगवान्ले कैसा रहा तुम्हारा ट्रिप भनेर सोध्नुभयो, केही थाहा नपाएको जस्तो गरेर है। मैले भने स्वामी, अनि पहिला त यसो भन्नुभयो, एक्जाम कैसा हुआ भन्नु, एक्जाम ठिक हुआ स्वामी, ठिक, खालि ठिक हुआ, ठिकै हुआ स्वामी भने। अब आफूलाई पनि थाहा छैन कस्तो भएको छ भनेर, त्यो टेन्सनमा त्यो पढ्ने इन्ट्रेस्टै भइसक्यो के त्यो हुन्छ नि। अनि त्यस्तो थियो, ठिक ठिक हुआ स्वामी भनेर भने। अनि त्यसपछि और कैसा रहा भनेर खुब खोतल्नु भयो क्या, स्वामी यस्तो यस्तो। स्वामी told no, always be careful, always be careful बोला ना, क्यों गया उस होटल में, पैसा था इसलिए ना। अब त्यो त अभियसली खल्तीमा पैसा नहुँदो हो त कसले त्यो सन इन्टरनेसनल भन्ने त्यत्रो त्यो बडेमाको होटलमा जाँदो हो त होइन। हेर्नुहोस् है, त्यो प्रकारको लेसन भगवान्ले सिकाउनु भएको छ क्या। त्यसैले हामी सबैजनाको लागि के भन्दाखेरि अलवेज बी केयरफुल भन्ने कुरा चाहिँ क्याजुअली नलिनुहोस्। मैले अघि भने नि, पल पलमा के बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, के गर्ने, कसरी गर्ने होइन, कुन ठाउँमा कसरी आफूलाई प्रेजेन्ट गर्ने, यो कुराहरू चाहिँ हामीले एकदमै केयरफुल हुनुपर्छ, होइन, एकदमै केयरफुल हुनुपर्छ है। एउटा सिकेको मैले लेसन यो पनि भगवान्को उसबाट सिकेँ।
र त्यसपछि त्यो बेलामा त्यो एक वर्ष 9 महिना त्यस्तै त्यस्तै गरेर बित्यो त्यहाँनिर, भगवान्सँग एकदमै उ भइयो। अनि त्यसपछि के हो भन्दाखेरि हजुरको भगवान्को प्लान हेर्नुहोस्, मैले त्यो भन्न खोजेको अर्को पोइन्ट चाहिँ, तपाईँले यदि त्यो गाह्रो छ साइराम, तर त्योभन्दा बाहेक अरू हामीसँग विकल्प नै छैन रहेछ, विकल्प पनि छैन मान्छेसँग जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो बेलामा एक प्रकारको कस्तो फिलिङ जेनेरेट भइरहेको थियो ममा भने, एउटा चोट त पढाइ छोडेर बस्नु परेको चोट एउटा छँदैछ होइन, त्यसबाट त भगवान्ले धेरै भुलाउनु भयो, भुलभुलैया जस्तै गराउनु भयो, एकदम रमाइलो भयो, त्यो 8-9 महिना एकदम इन्जोय गरेँ होइन। तर पनि भित्र मनमा त पढाइको त टेन्सन त थियो नि त होइन। तर भगवान्को प्लानिङ के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदो रहेछ सायद। अनि जहिले पनि मलाई आउनुहुन्थ्यो अनि अब घर जा भन्नुहुन्थ्यो। अनि मैले चाहिँ के भन्थेँ भने, स्वामी अब जस्तो जुन चाडपर्व आउँदैछ नि त्यसपछि जान्छु भन्ने क्या, स्वामी दशहरे के बाद जाऊँगा, दसैँ सक्यो अनि दीपावली के बाद जाऊँगा, यसपछि क्रिसमस के बाद जाऊँगा, यो जाऊँगा, ए स्पोर्ट्स मिट के बाद जाऊँगा भन्दा भन्दा लास्टसम्म पुऱ्याएँ। अनि एक दिन आएर अब जाओ, अब जाओ, नेक्स्ट इयर फिर आना, स्वामी फेरि एडमिसन देगा भन्नुभयो। त्यति भनेपछि त जानु पऱ्यो होइन। अनि टिकट काटेर म आएँ। प्लानिङ भगवान्को के को लागि, को कहाँ के को लागि हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको। काठमाडौँ आएँ। काठमाडौँ आएपछि साइराम, that was the year, अघि नरोत्तम सरले जुन भन्नुभयो स्कुल स्थापना भएको, that was the year. र प्लानिङ कस्तो भगवान्को हुँदो रहेछ भन्दाखेरि I happen to be the first teacher of the school. मैले 6जना बच्चाहरू इन्क्लुडिङ हाम्रो नरोत्तम सरको छोरी आरती है, अरू मलाई तिनीहरूको नाम पनि कण्ठै छ अझै, आरती, दर्शन, अनुषा, के के थियो यिनीहरू है। यो 6जना बच्चाहरूलाई लिएर first class with all preparation, स्कुलको प्रिपरेसनहरू सब, त्यो घर खोज्ने के के गर्ने, त्यो बेलाको अर्कै थियो माहौल सबै। मतलब मैले भने कसलाई कहाँ युज गर्नुपर्छ, कसले कहाँ के योगदान दिने भन्ने कुरा is predetermined भन्ने कुरा मैले तपाईँलाई भन्न खोजेको। त्यो पनि मलाई भोगाउनु भयो भगवान्ले। त्यसपछि I knew नि, थाहा छ मलाई म केही समयको लागि मात्रै हो भनेर, तर पनि I was part of that होइन। र त्यसपछि म फेरि आएँ, ब्याक आएँ, फेरि एडमिसन दिनुभयो। त्यो एडमिसन दिँदाखेरिको पनि घटनाक्रमहरू धेरै छन्, सायद त्यो चाहिँ म तपाईँहरूलाई भन्छु होला, किनभने that might inspire you lot है। अनि के भयो भन्दाखेरि बिचमा तपाईँहरूलाई एउटा म घटना भन्छु, गजब मजेदार घटना छ। हुन त मैले यसलाई तपाईँहरूलाई के भन्छ नपढ्नुहोस्, पढ्नु पर्दैन भन्न खोजेको होइन है, फेरि त्यो सेन्समा नलिनु होला। ठ्याक्क के भने उताको जुन जाँच दिएर आएको थियो नि, मलाई त्यसको रिजल्ट, त्यो कोचिङमा दिएको एक्जामको रिजल्ट मलाई अहिलेसम्म थाहा छैन। फ्रेङ्कली स्पिकिङ म पास भएँ, फेल भएँ, के भएँ मलाई अहिलेसम्म थाहा छैन। मेरो ड्याडीले के भन्नुभयो मलाई भने, त्यो भनेको ब्याक पेपर दिएको तिमीले किन त्यस्तो गर्ने, तिमी एकतालि सबै एक्जाम दिऊ भन्नुभयो। र I did so, मैले सबै फर्म भरेको थिएँ र त्यो सेन्टर मैले त्यो सिबिएसईको चेन्नाईको अफिसमा मलाई याद छ रिक्वेस्ट गरेर नि मेरो सेन्टर मैले सारेको थिएँ। कहाँ भन्दाखेरि तपाईँको उसमा यो नेपालगञ्ज थाहा छ नि तपाईँहरूलाई, नेपालगञ्जको बोर्डरपट्टि पारिपट्टि त्यहाँ बहराइच भन्ने ठाउँ छ एउटा, if you know, 1.5-2 घन्टा लाग्छ। त्यो टाउनमा सेन्टर सारेको थिएँ, त्यहाँ रहेछ। मेरो ड्याड त्यहीँ नेपालगञ्जमा हुनुहुन्थ्यो, बुझ्नुभयो, त्यहाँ सेन्टर त्यहाँ साऱ्यौँ हामीले, सजिलो हुन्छ भनेर। ओके फाइन, पढे लेखेको त केही पनि छैन, सबै भुस। अब त्यो एक वर्ष गइसक्यो नि त, मैले पढ्दै पढिनँ। त्यो बेलामा चाहिँ कस्तो टाइपको थियो भने साइरा, अहिले छैन, म एकदमै कन्फेस गर्छु भगवान्को अगाडि, अहिले त्यो फिलिङ छैन मलाई, धेरै छ तर कम छ। त्यो बेलामा चाहिँ टोटल सरेन्डर थियो क्या, टोटल जे गर्नुहुन्छ गर्नुहोस् ल, त्यो पुरा छोडिदिएको थिएँ मैले। त्यो चाहिने रहेछ नि त, त्यो फिलिङ हुँदाखेरिको भगवान्को अर्कै थियो, अब त्यो फिलिङ नहुँदाको अहिले अर्कै छ, फरक मलाई थाहा छ क्या है। त्यसरी छोडेको थिएँ मैले, मैले पढिनँ सर, केही पनि गरिनँ। अनि त्यो एक्जाम दिनलाई अब काठमाडौँबाट नेपालगञ्ज गएँ, एक्जाम सुरु हुन 2-3 दिन अगाडि। अनि त्यहीँ मेरो ड्याडको त्यो अफिसमा क्वार्टरमा रुममा बसेर किताबहरू यसरी पढिराखेको हुन्थेँ, यसो हेर्ने, अब पेपर पढ्दा यसो हेरेँ, के बुझ्नु न सुझ्नु त्यो यसो हेऱ्यो है, त्यति गरिरहेको थिएँ। अनि एक दिन के भयो भने यस्तो लामो कोठा थियो साइराम, तराईतिरको तपाईँहरूलाई थाहा छैन, अलिक अग्लो हुन्छ, उतापट्टि ठुलो झ्याल थियो कि, पुरा वाल बराबरको झ्याल, ठुलो ठुलो झ्याल थियो त्यहाँनिर, झ्याल थियो। त्यसको उतापट्टि चाहिँ खालि त्यो बाँसको घारीहरू के, त्यो इन्डस्ट्रियल स्टेट भयो नि, बाँसको जङ्गल जस्तो जस्तो थियो। अनि मेरो बेड यसरी लगाएको थियो, अनि यसरी अडेस लगाउने बानी मेरो, खाटमा अडेस लगाएर यसरी हेरेर बसिरहेको थिएँ। अनि दिक्क लाग्यो कि के फेरि यो पढ्ने, जाँच दिने, फेरि के गर्ने के, यस्तो भइरहेको थियो नि मनमा। अनि किताब यसरी राखेँ, अनि राखेर भगवान्को न्यास्रो लागिरहेको थियो। त्यो बेलाको फिलिङ मैले भनेँ नि तपाईँहरूलाई, न्यास्रो लागिरहेको थियो। अनि मनमा नै आयो कि हेत्तेरिका, यत्रो महिना भयो भगवान्लाई नदेखेको, भएको जम्मा 3 महिना थियो है, नदेखेको कस्तो त्यो छटपटाहट भइरहेको थियो कि एकदमै। अनायास के भयो भन्दाखेरि त्यो झ्यालमा मैले केही चलेको जस्तो देखेँ, केही कुरा मुभ गर्दैछ त्यहाँनिर। अनि अलिक सजग भएँ, खुट्टा यसरी गरेर बसिरहेको छु। अनि त्यहाँनिर ठ्याक्क के हो थाहा छ, लाइक यहाँ प्रोजेक्सन गर्छु नि हामीले प्रोजेक्टरबाट, ठ्याक्क प्रोजेक्ट गरेको जस्तो नि, त्यहाँ चाहिँ भगवान्को पुरा त्यो विन्डोभरि भगवान् बाबा आउनुभयो कि, सेतो रुमाल यसरी लिनुभएको, मुसुक्क हाँसेको फेस होइन, हात यस्तो गर्नुभएको त्यो छ नि एउटा यस्तो फोटो तपाईँले देख्नुभएको होला, त्यो ठ्याक्क त्यहाँ आयो। अनि दर्शन गरेँ। मलाई त्यो फेरि हेर्नुहोस् अचम्म लाग्ने कुरा थियो, त्यो बेला मलाई फेरि ओहो क्या भनेर लागेन, किन लागेन, मेरो फिलिङै त्यस्तो थियो त्यो बेलामा होइन। I took it normally. अनि मैले के गरेँ भने यसो दर्शन गरेँ, अनि मनमा नै लाग्यो कि यत्रो महिनापछि दर्शन दिन आउनुभएको, त्यो पनि हल न चल, यसो चल्नु गर्नु हाँस्नु हुन्छ नि मनमा नै, त्यो फिलिङ आयो कि। एकैतालि त्यो पिक्चर ढकढक चेन्ज भयो। अनि त्यसपछि अर्को एउटा फोटो छ तपाईँहरूलाई पुट्टपर्तीमा पहिला त्यो बालुवाहरू हुँदाखेरिको, एउटा हातमा लेटर यसरी लिएर भगवान् एउटा हातले यस्तो लुगा उचालेर यसो हिँडिराख्नु भएको फोटो छ, ठ्याक्कै त्यो त्यहाँ आयो। अनि रुमाल हल्लाउनु भयो, फोटोबाट रुमाल हल्लाउनु भयो, हाँस्नुभयो है, अनि पुग्यो। अनि मैले यसरी ढोगेर गरेँ। त्यसपछि मलाई पुगिहाल्यो, ओके कमन, दर्शन दिनुभयो, अब यो पढ्ने गर्ने काम छैन, बस राखेँ। भोलि एक्जाम दिन जानु छ है, बायोलोजीको एक्जाम छ साइरा, भोलिपल्ट बायोलोजीको एक्जाम छ, आफ्नो सब्जेक्टै त्यही मेजर सब्जेक्ट होइन। अनि त्यसपछि किताब पढ्नु छैन, सुतेँ म। मलाई लगभग लाग्छ 4-4:30तिर भएको हो, ट्याक्क भगवान् आउनुभयो। अनि त्यो मेरो जुन किताब मैले पढिरहेको थिएँ नि, त्यो किताबको एउटा पन्ना छ नि, यस्तो पल्ट्यो साइरा, यसरी हुन्छ नि, जुन पेज पढ्नु हो यसरी पल्ट्यो कि, बिचमा यसरी पल्ट्यो। त्यसमा के थियो भन्दाखेरि साइन्स पढ्नेहरूले बुझ्नुहुन्छ, यतापट्टि एक्सप्लेनेसन थियो, यतापट्टि एउटा फिगर थियो हो, anatomy TS of the anatomy of dicot stem, अब बुझ्नुभयो हुँदैन, एउटा प्लान्टको डाइकट स्टेमको सेक्सनको थियो, फिगर थियो, यहाँ एक्सप्लेनेसन थियो। त्यो ठ्याक्क यसरी देखाउनु भयो, सर हेरेँ, सपना देखेँ भन्ने भयो, गयो, त्यतिकै भयो, गएँ एक्जाम दिन गएँ साइर। बिहानै जान्थ्यौँ, बिहानै गएँ, अनि ठ्याक्क एक्जाम सुरु भयो। यसो हेर्छु केही पनि आउँदैन, पढाइ पो आउँछ, केही त आउँदैन। अनि यसरी अब्जेक्टिभहरू पनि हुन्थ्यो, के के हुन्थ्यो, त्यो टिक टिक लगाएँ, 1 मार्क्सको यता के के गरेँ, सबै कुरा भयो, फेल फेरि ठिकै छ, अब के गर्ने त, पढाइमा इन्ट्रेस्ट नै थिएन त्यो भन्ने भयो। अनि लास्टमा यसो पेज पल्टाएको, ठ्याक्क राति त्यो पढेको, एनाटोमी अफ डाइकट स्टेम 15 मार्क्समा सोधिरहेछ, टक्क लङ आन्सर क्वेसन लास्टमा हुन्छ नि, ओ my God, यो त अब के नि त्यो होइन, कति लेख्नु त्यो त, डायग्राममा लेखेँ, सबै भयो, त्यति भयो, सकियो। अनि त्यसपछि पुट्टपर्ती गएँ, अनि पुट्टपर्ती गएर त्यस्तै प्रकारले एडमिसन पनि भयो होइन। मैले केही पनि पढेको थिइनँ साइराम, इन्ट्रान्स दिनुभन्दा एक दिन अगाडिसम्म म एकदमै सिकिस्त बिरामी थिएँ, त्यस्तै घटनाहरू घटेको थियो पुट्टपर्तीमा। अनि दाई व्हाइट फिल्डमा पढ्थ्यो, दाई मेरो दाई मभन्दा 2 ब्याच सिनियर थियो। अनि दाईलाई बाबाले के गर्नुभएछ भन्दाखेरि व्हाइट फिल्डमा तेरो भैया एकदम बिमार छ पुट्टपर्तीमा, यो विभूति पठाइदिए भनेर विभूति सिर्जना गरेर दाईलाई दिनुभएछ। दाई टुवा परेछ, अब विभूति त पाएँ, आफू जान पाउँदैन, कसलाई पठाउने, पुट्टपर्ती पठाइदिए भन्नुभएको छ। भगवान्को हेर्नुहोस् कस्तो हुन्छ प्लानिङ कि यो कुरा मैले तपाईँलाई बताउन खोजेको। विभूति दिनुभयो, दाइले विभूति लियो, अब भाइलाई पठाउनु पर्नेछ, कसरी पठाउने? अनि बाहिर निस्केछ भजन हलबाट व्हाइट फिल्डमा। बाहिर निस्केपछि मेरो कहिले त्यो यस्तो नास्तिक भाइ छ एउटा यहाँ, अहिले त बिचरा अब हो, he is एकदम भक्त छ, त्यति बेलाको कुरा गरेँ, यस्तो नास्तिक कि त्यो मान्छे कुनै पनि देवी देवता पनि नमाने।
ऊ चाहिँ बेङ्गलोर घुम्न गएको मेरो सानीमाको छोरा ठ्याक्क त्यहाँ साई बाबालाई पनि भेट्न आएको रे उसले भन्थ्यो क्या, होइन? अनि त्यहाँबाट ऊ ठ्याक्कै भेट भएछ। अनि दाइले, उसको नाम विकास, दाइले यत्रो कसरी आइपुग्छ यस्तो यस्तो, अब यहाँबाट चाहिँ अर्को आश्रम छ अरे नि होइन, त्यहाँ जाने कहिले जाने, आज जाने, ए ल उसको त्यहाँ यस्तो यस्तो सुधाकर त्यहाँ चाहिँ यस्तो छ, यो लगेर दिए भनेर दाइले कागजमा पोको पारेर दिएर पठाएपछि उसले ल्याएर दियो एक्जामभन्दा एक दिन अगाडि है। त्यो विभूतिहरू भयो। भोलिपल्ट इन्ट्रान्स दिन गएँ। त्यो त अब के भन्ने, इन्ट्रान्स त के इन्ट्रान्स, अब त्यो ज्याङ ज्याङ ओम श्री साईराम, ओम श्री साई, यो मल्टिपल चोइस त अब के के भयो के भयो, त्यो त चान्सै थिएन नि, चान्सै थिएन, त्यतिको भयो। दिएँ, दियो पछि साईराम अब रिजल्ट हुने अनि इन्टरभ्यूको भयो नि, त्यति बेला चाहिँ इन्ट्रान्स इन्टरभ्यू अनि त्यो हुन्थ्यो, अनि इन्टरभ्यूको भयो। अनि हाम्रो रजिस्ट्रार हुनुहुन्थ्यो चक्रवर्ती, उहाँले अघिल्लो वर्षको याद थियो उहाँलाई कि म त्यहीँ त्यो एक वर्ष बसेँ नि त, सो उहाँले रेकग्नाइज गर्नुहुन्थ्यो। अनि उहाँले मलाई इन्टरभ्यूभन्दा अगाडि नै बाहिर बेसरी गाली गर्नुभयो। साईराम, can you imagine, एक वर्ष अगाडि मैले एउटा नेपालको केटो, मैले इन्ट्रान्स टप गरेको थिएँ, I was the topper, can you imagine? Entrance top गरेको मान्छे अर्को वर्ष स्वाहा, के पनि छैन। मलाई यति गाली गर्नुभयो रजिस्ट्रार सरले, यति गाली कुरै छाडिदिनुहोस्। इन्टरभ्यूमा गएँ, इन्टरभ्यूमा पनि त्यही कुराहरू गरेँ, अनि भयो, अब आस मऱ्यो, पाइँदैन अब त्यति बेला। अनि आएँ, अनि मेरो ड्याडी मम्मी एकदमै टेन्सनमा हुनुहुन्थ्यो, अब हुँदैन यस्तो भन्ने खालको कुरो भयो नि त। अनि मलाई पनि मम्मीले रुन थाल्नु भएपछि के कस्तो कस्तो लाग्यो कि हुँदैन क्या हो भन्ने भयो, त्यस्तै त्यस्तै भयो। अनि के अरे उसमा रिजल्ट हुने दिनमा त्यो क्यान्टिन बाहिर रिजल्ट टाँस्ने चलन थियो, अहिले पनि सायद त्यहीँ हो जस्तो लाग्छ। अनि मैले मेरो ड्याडीलाई के भनेको थिएँ भने तलबाट हेर्नु है भनेको थिएँ कि, त्यो कुरै छैन नि। अनि मैले पनि तलबाट एकदम हेर्दै हेर्दा नामै छैन बा, नामै छैन, ल खा भएन यसो। अनि सरी, अनि त्यो दिन बिहान एउटा गजबको घटना घटेको थियो। त्यो दिन बिहान चाहिँ के हो भने अराउन्ड 4 o'clock again, केही पनि छैन, भगवान् टक्क आउनुभयो। किन भगवान्ले त मलाई के भनेर पठाउनु भएको थियो भन्दाखेरि नेक्स्ट इयर फेरि आना, स्वामी फेरि एडमिसन देगा भन्नुभएको थियो नि त। त्यो मलाई थियो नि त मनमा त, तर अब मम्मीहरू रोएको देखेर त्यो कस्तो कस्तो लाग्यो, त्यो पनि गयो के, त्यो विश्वास भन्ने कुरा त्यस्तो हुँदो रहेछ, एउटा फर्म फेथ हुनु पर्थ्यो नि। अनि त्यसपछि त्यो दिन बिहान 4 o'clock ठ्याक्क भगवान् सेतो लुगा लगाएर आउनुभयो। अनि एउटा सेन्टेन्स मात्रै भन्नुभयो मलाई, अरू केही पनि भन्नु भएन। के भन्नु भने स्वामी के ऊपर उतना भी भरोसा नहीं है भन्नु, स्वामी के ऊपर उतना भी भरोसा नहीं है भन्नुभयो होइन। अनि मलाई चाहिँ के भने स्योर हुन्छ, एडमिसन हुन्छ भन्नेमा भएँ होइन, त्यो कन्फिडेन्स थियो ममा। अनि ड्याडी कुद्दै जानुभएको थियो, अनि सिकाएर पठाएको थिएँ। अनि म चाहिँ गएँ अब हिरो पल्टेर, अब बिहान त्यसो भनिसक्नु भएको छ हुन्छ भन्ने भयो। अनि पहिला त तल तल हेरेको थिएँ, डर त लागिसकेको थियो, त्यो धर्म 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 त कहाँ हो त्यो हुन्छ नि होइन। पछि जे पर्ला पर्ला माथि नैबाट हेऱ्यो भने त ट्वाक हेर्छु त मेरो नाम थियो टपमा कि, भगवान्ले त्यसरी इज्जत जोगाउनु भएको छ। टपमा मेरो नाम थियो, फर्स्टमा नम्बर 1मा, अहिले पनि युनिभर्सिटीमा रेकर्ड होला, किनभने म अघिल्लो इन्ट्रान्सको त म टपर हो नि। भगवान्ले मलाई त्यो एउटा बुस्टअप गर्नको लागि कुरा भन्नु मैले सायद हुन्छ नि एउटा इज्जतका सवाल है होइन, नम्बर 1मा थियो मेरो नाम सायद। पछि समर कोर्स भयो, सबै कुराहरू भयो। त्यो भएपछि मैले के थाहा पाउन आएँ भने हाम्रो त्यति बेलाको वृन्दावन होस्टेलको वार्डन हुनुहुन्थ्यो नरसिंह मूर्ति, उहाँले मलाई भन्नुभयो कि मेरो सेलेक्सन कसरी भएको रहेछ भन्दाखेरि म फेल्ड तिनवटा, जहिले पनि तिनवटा लिस्ट जान्छ, भनेको तिनवटा कोलम हुन्छ कि, जस्तो मेरो नाम भयो नि होइन, सुधाकर पन्त भयो नि, selected, not selected, could be, probable हो, त्यो तिनवटा गरेर जान्छ, भगवान्कोमा लिस्ट जान्छ। र भगवान्ले चाहिँ त्यो पास भएकोलाई पनि फेल गर्न सक्नुहुन्छ, काटिदिन सक्नुहुन्छ हो, न फेल भएकोलाई पनि पास गराउन सक्नुहुन्छ, मतलब he will tick with the red mark. मलाई देखाउनु भएको छ नरसिंहमूर्ति सरले होइन। अनि मेरो चाहिँ प्रोबेबलमा के फेल्ड होइन, प्रोबेबल लास्ट इयर पाएको हुनाले प्रोबेबल, अनि भगवान्ले टिक गर्नुभएको रहेछ कि। सो मैले भन्न खोजेको कुरा के भने साईराम, त्यो सबै भगवान्ले कति बेला गर्नुभयो त, यो कुरा मैले भन्न खोजेँ। जति बेला ममा चाहिँ एउटा शरणागतिको भावना थियो, मैले सरेन्डर गरेको थिएँ भगवान्लाई, जे गर्नुहुन्छ गर्नु, ड्याम केयर, ल भगवान् तपाईँको शरण हो।
त्यो भित्रदेखि थियो, मुखले मात्रै भनिरहेको थिइनँ मैले, मेरो प्रत्येक एक्टिभिटीमा त्यो देखिन्थ्यो त्यति बेला, होइन? र भगवान्ले पनि के गर्नुभयो, ओहो यसले त ममा शरणागति गरेको छ, ममा यसले टोटल सरेन्डर गरेको छ, ल मैले गर्नुपर्छ भनेर भगवान्ले पनि गर्नुभयो नि त। त्यो फिलिङ अहिले खै त है, त्यो चाहिँ दुःख लाग्छ। त्यसैले साईराम मेरो हजुरहरूलाई बिन्ती के भन्दाखेरि do your duty, आफ्नो ड्युटी गर्नुहोस्, तर त्यो ड्युटी गर्दाखेरि पनि मैले अघि दिउँसो पनि भनेँ नि, त्यो भगवान्मा समर्पित गरेर गर्नुहोस्। I am simply the instrument, त्यो हजुरकै काम हो। All work is God's work, के सबै काम भगवान्कै काम हो, होइन? त्यो सोच राखेर भगवान्मा समर्पण गरेर तपाईँले चाहिँ काम गर्नुहोस्, that your work becomes worship. अब होइन भगवान्ले त काम मात्रै गर भन्नुभएको छ, म त यो गर्ने आज के को हुन्छ त्यो work, your work does not become worship. त्यो फिलिङ्स हुनु पऱ्यो नि, भित्र भित्र मनदेखि हुनु पऱ्यो, भगवान् यो हजुरकै काम हो, म सिम्पल इन्स्ट्रुमेन्ट मात्रै हो भनेर तपाईँले गर्नुभयो भने yes, your work becomes worship. त्यही नै पूजा हो, होइन? तपाईँले एकदमै कतिजनाले भन्नुहुन्छ, अस्ति पनि एउटा झापाको प्रोग्राममा एकजनाले त्यस्तै भन्नुभयो, सङ्गठनको काममा एकदमै बिजी हुँदा हुँदा साईराम अचेल त पूजा आजा गर्न पनि भ्याउँदैन भन्नुभयो एकजनाले यस्तै प्रश्न उत्तर सत्रमा के। तर कति मिठो कुरा गर्नुभयो क्या उहाँले, मैले उहाँलाई त्यही सम्झाएँ, उहाँहरूलाई त्यही नै पूजा भयो नि त। तपाईँले घन्टी बजाएर अबिर चढाएर मात्रै पूजा हुने होइन नि त। तपाईँले जुन सेवा गर्नुभयो होइन, या मेडिकल सेवा भन्नुहोस् या ब्लड डोनेसन भन्नुहोस् या कति सेवाहरू छ नि त होइन सङ्गठनले गर्ने, त्यो गर्दा that itself is worship, त्यो नै पूजा हो नि त होइन। त्यसले त्यो तरिकाको चाहिँ सिम्पल वेजहरू भगवान् श्री सत्य साई बाबाले हामीलाई दिनुभएको छ। त्यसैले भगवान् त अति सजिलो भगवान् भन्छु नि मैले, अति सजिलो। कतिजनाले भन्नुहुन्छ नि, नयाँ नयाँ साईरामहरूले सोध्नुहुन्छ, साईराम व्रत लिनुपर्छ, त्यो के पाठ गर्नुपर्छ अरे किताब, कसैले भन्दै आउँदो रहेछ फेरि यो कहाँबाट यो कुराहरू आएको हो, साई सच्चरितको पाठ गर्नुपर्छ अरे हप्ता दिनमा, अनि के पूजा के के अनुष्ठान गरेपछि अनि साई भक्ति हुन्छ अरे होइन भन्नु, साई भक्ति भन्ने कहाँबाट आएको फेरि त्यो शब्द, अनौठो अनौठो शब्दहरू सुन्नमा आउँछ, साई धर्म, साई भक्ति, यो कुराहरू छ सबै। त्यो भगवान् बाबाले केही पनि भन्नुभएको छैन। त्यो आफ्नो समय अनुकूल अनुसारले तपाईँले पाठ गर्ने के गर्ने त्यो तपाईँहरूको इच्छा हो होइन। तर कुनै पनि भगवान् बाबालाई मान्नको लागि या भगवान् बाबाको टिचिङ्स मान्नको लागि, भगवान्मा श्रद्धा जगाउनको लागि चाहिँ कुनै पनि हुन्छ नि यसरी बाँध्ने खालको त्यस्तो नियम कायदा कानुन त्यो यो गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यस्तो भगवान्ले भन्नुभएको छैन। साईराम भगवान्ले आफ्नो टिचिङ्सहरू दिनुभएको छ, त्यो फलो गर भन्नुभएको छ, त्यो चाहिँ हामीले अक्षरशः पालना गर्नुपर्छ। तर मेरो भक्त हुनलाई यो यो हुनुपर्छ अनि मात्रै हुन्छ न, त्यस्तो के पनि भन्नुभएको छैन। यो कुरा चाहिँ हजुरहरूलाई मैले जानकारी गराएँ। अर्को कुरा, भगवान् श्री सत्य साई बाबाले एकदमै सटल वेमा, अघि दिउँसो पनि प्यानल डिस्कसनमा यो कुरा आयो, मैले बेलुका कुरा गरौँला भनेको थिएँ, त्यो झलक्कै याद आयो, त्यही भएर एकदम सटल वेमा मेसेजहरू आफ्नो फ्लो गरिराख्नु भएको हुन्छ। जस्तो मैले अघिको इक्जाम्पलमा तपाईँहरूलाई भनेँ नि, मैले अलवेज बी केयरफुल त भन्नुभयो नि होइन, तर मैले अब कस्तो सेन्समा लिएँ भने सिम्पल एउटा हुन्छ नि सधैँ भनिराख्ने कुरा त हो भने जस्तो त्यो सेन्समा लिएँ, तर घटनाक्रमले कस्तो ठुलो मेसेज दिनुभएको छ। That was the way how Swami used to convey his message. Direct भन्दा पनि प्राय इन्डाइरेक्ट टाइपको मेसेजहरू भगवान्ले गर्नुहुन्थ्यो। र हामीले अर्को कुरा के पनि याद गर्नुपर्छ भने साईराम, भगवान्मा छोडिदिने हो सबै कुराहरू, आफ्नो ड्युटी गर्ने भगवान्मा छोडिदिने। किन भन्दाखेरि नि हामीले त आफ्नो भविष्य देखेको छैनौँ नि साईराम। I don't know अहिले तुरन्त के हुन्छ मलाई थाहा छैन नि होइन। अनि त्यो भविष्य पनि थाहा छैन, केही पनि थाहा छैन, अनसर्टेनिटी छ, अनि हामीसँग उपाय के त? तैपनि हामी चाहिँ हुन्छ नि म यस्तो फलाना उस्तो म यो अल सर्ट अफ त्यो कुराहरू गरेर हामी चाहिँ के भन्छ आफ्नो इगोलाई बुस्टअप गर्ने काम मात्रै गरिरहेका हुन्छौँ। तर हेरिल्यायो भने त हामी त केही पनि होइन रहेछ नि त, नथिङ। मैले भने नि अहिले तुरन्त के हुन्छ I don't know, अनि के को घमण्ड गर्ने त होइन। त्यसले गर्दाखेरि सबै कुरा भगवान्मा हामीले छोड्न सक्नुपर्छ साईराम, त्यो फिलिङ्स जेनेरेट गर्नुपर्छ र त्यसपछि चाहिँ भगवान्ले हामीलाई डोर्याउनुहुन्छ कि बाटो देखाउनुहुन्छ, आफैले लानुहुन्छ, कहाँ डेस्टिनेसनसम्म पुऱ्याउनुहुन्छ। यो विश्वास चाहिँ हामी सबैले लिनुपर्छ।
बाँकी अर्को भगवान्को प्रसङ्गहरू जोड्दाखेरि म दुई चारवटा घटनाक्रमहरू हजुरहरूलाई सुनाउँछु। भगवान् श्री सत्य साई बाबाको मैले त्यहाँ हुँदाखेरि देखेको एकदमै पर्फेक्सनिस्ट, एकदमै भगवान्लाई हरेक कुरा पर्फेक्ट चाहिन्छ, दायाँ बायाँ कुरै चाहिँ मैले अनुभव गरेको, चाहे त्यो गायनमा होस् चाहे त्यो अरू कुराहरूमा होस् है, पर्फेक्ट चाहिने। अब मैले पनि के गरेँ भने साईराम, अब साथीहरूले भनेअनुसारले त्यहाँ जोइन गर्ने बित्तिकै मैले भगवान्लाई सोधेँ। त्यस्तै मौका आइलाग्यो, त्यो पनि भगवान्ले नै मिलाउनु हुँदो रहेछ सबै कुरा। हेर्नुहोस्, एक दिन फर्स्ट डे त्यो उसमा समर कोर्स भर्खर सकिएको थियो, 12 दिनको समर कोर्स हुन्थ्यो, 12-13 दिनको समर कोर्स सकिएको थियो। त्यसपछि फर्स्ट डे क्लास भयो, अनि म क्लास सकेर आएर त्यो हस्टेलमा यसो बरन्डामा उभिरहेको थिएँ। अनि एउटा केटाले मलाई बोलायो, यता आइज भनेर भन्यो। अनि अगाडि बढेँ, अगाडि बढ्ने बित्तिकै उसले मलाई के भन्यो भने, त नयाँ केटा हो? हो नयाँ केटा हो, फर्स्ट इयर? फर्स्ट इयर, ठिक छ। हेर हाम्रोमा सिस्टम छ, यो भगवान्को आरती गर्ने, भगवान्लाई प्रसाद चढाउने, फुल चढाउने, नारियल त्यो चढाउने, यो चाहिँ हाम्रो चाहिँ रुटिन अनुसार के भन्छ, रोल नम्बर अनुसारले हुन्छ। तर रोल नम्बर सबैको अलर्ट नभइसक्यो हुनाले अब तँलाई देखेँ मैले, तैँले गर है, भोलि चाहिँ तैँले गर, प्रसाद चढा भनेर भन्यो उसले। उहाँ परेँ नयाँ विद्यार्थी होइन, अनि त्यहाँबाट के गर्नुपर्छ भने म सिकाउँछु भोलि मलाई भेट यहाँ भनेर भन्नु भयो। तयारी गरेर गएँ, सबै भयो। अनि प्रसाद किस्तीमा दियो, त्यो फ्राइड बदाम हुन्छ नि, बदाम र अनि जल थियो, अनि बोकाइदिएको थियो मलाई। अनि भजनमा त्यहाँ त्यो पुरानो कल्याण मण्डपमा बसेँ, समातेर बसिरहेको छु। भगवान् आउनुभयो, अब कुराकानी भयो, सबै त्यो गर्नुभयो, भजन सकियो। अनि त्यसपछि मेरो एउटा सिनियर नागराज भन्ने थियो, हार्मोनियम बजाउने, उसले मलाई के सिकाएको थियो भने, उसलाई थाहा थियो म गाउँछु भनेर, यो मौका हो, तैँले आज चाहिँ त्यहाँ भगवान्लाई आउनु बित्तिकै सोध्नु है, आज प्रसाद दिँदाखेरि सोध्नु भनेर सिकाएको थियो। ओके, भगवान् आउनुभयो, भजन सकिएर उठ्नुभयो, उठेर जाने बेलामा अनि फुल टक्राउनेले फुल टक्रायो, अनि मैले प्रसाद यसरी टक्राएँ। मलाई त बोली नै आउँदैन त, बिर्सेछु मैले त, के भने के भने, मक्ख परेँ क्या, भगवान्लाई हेरेर दङ्ग परेँ। अनि भगवान्लाई त थाहा छ नि मनको कुरा होइन, भगवान् चाहिँ नगएर ती अल्याङ मल्याङ गर्नुहुन्छ क्या, सोध्न सोध के त पागल भने जस्तो नि होइन, ती यसो उसो गर्नुहुन्छ के, मलाई आउँदै आउँदैन, सोध्दै सोध्दै सोध्दैन, कति बेर भइसक्यो कि त्यहाँ अल्याङ मल्याङ गर्नुभयो भगवान्ले। अनि नागराजले पछाडिबाट, म त्यो ठ्याक्क नजिकै थिएँ, उसले चिमट्यो, यसरी चिमटेपछि नि, स्वामी मन्दिरमा भजन गाउँ भनेर सोधेँ कि मैले यसरी। अनि के भन्नुभयो भने, अच्छा गाऊ भनेर भन्नुभयो है, पुगिहाल्यो आफूलाई त्यति भनेपछि त अब के के पास भयो त, ओके स्वामी। अनि सट्ट स्वामी हिँड्दै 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 जानुभयो। ऊ त्यहाँ अलिक त्यहाँनिर पुगेपछि अर्को मेरो एउटा मेरै ब्याचको केटा थियो, हर्षवर्धन भन्ने थियो यार नाम उसको, उसले सोध्यो, स्वामी मे मन्दिरमा भजन गाउँ भनेर सोध्यो। अनि स्वामीले के भन्नुभयो भने, हाँ वार्डन से पूछो, हाँ हेर्नुहोस् भगवान्को डिप्लोमेसी हेर्नुहोस् है, वार्डन से पूछो हाँ भन्नुभयो। अनि त्यसपछि यसो गरेर वार्डन सर चाहिँ ढोकामा उभिएर बसिरहनु भएको थियो नि त, नरसिंह मूर्ति। अनि वार्डनको नजिकै गएर के भन्नुभयो भगवान्ले थाहा छ, वो लड़का है ना, उसको मैंने तुमसे पूछने के लिए बोला है, वो पूछेगा तो बोलना, थोड़ा और प्रैक्टिस करना, प्रैक्टिस नहीं पहुंचा है बोल्दैन भन्नुभयो क्या। पछि अनि वार्डन सरले लाई मैले भन्नुभयो नि त, स्वामीले मलाई गाउनलाई पर्मिसन दिनुभयो भनेपछि ओके गो, ऊ पनि मसँगै गएको थियो नि त। फरक हेर्नुहोस् त त्यहाँनिर डिप्लोमेसी। भगवान्ले आउटराइटली उसलाई नो पनि भन्न सक्नुहुन्थ्यो नि त, तर होइन, भगवान् कति केयरफुल हुनुहुन्छ। त्यो उसको मनमा के हुन्थ्यो होला, एकातिर कि त मलाई पनि नदिनु भएको भए हुन्थ्यो होइन, मलाई यस भन्नुभएको छ उसलाई नो भन्दा उसको के हुन्थ्यो होला हालत। त्यसले के भन्नु इन्डाइरेक्ट वे हेर्नुहोस् है, डिप्लोमेसी वार्डनलाई गएर सिकाउनु भयो, यसो राम्रोसँग सम्झाउनु, अझ प्र्याक्टिस गर भन्नु, पछि दिन्छु भनेर भन्नु भने पछि 6 महिनापछि उसले गाउनु सुरु गर्यो। भगवान्ले त्यो प्रमिस राख्नुभयो। फेरि सोध्यो उसले, भगवान्ले हुन्छ भन्नुभयो। त्यहाँबाट मेरो यात्रा सुरु भएको छ साइराम गाउने यात्रा। अनि व्हाइट फिल्डमा सधैँ हाम्रो चाहिँ नि 4 जना 5 जना गायक हुन्थ्यो त्यति बेला। अनि भगवान् बस्नुहुन्थ्यो 22वटा 23वटा भजनसम्म बस्नुहुन्थ्यो। एक दिन 27वटासम्म बस्नु भएको छ, 27 भजन्स। अनि रिपिटेसन भइरहेको थियो, आइरहेको थियो, आइरहेको थियो, पालो आइरहेको थियो, माइक तान्ने गाउने, माइक तान्ने गाउने, यसरी हुन्थ्यो कि। सो त्यो एउटा मैले भगवान्बाट सिकेको अर्को कुरा चाहिँ मैले तपाईँलाई भने डिप्लोमेसी। कतिपय बेलामा हामीले सत्य कुरा नै बोल्दाखेरि पनि भन्नुहुन्छ नि भगवान्ले, अनि स्पिक ओब्लाइजिङली भन्नुहुन्छ नि, अलिकति अलिकति मिठोसँग त्यो कुरालाई प्रस्तुत गरिदिने चाहिँ गर्नुपर्छ हामीले। यो चाहिँ एउटा भगवान्ले एकदमै सिकाउनु भएको लेसन मैले त्यहाँ सिकेको एउटा चाहिँ। अर्को कुरा भगवान् एकदम पर्फेक्ट, गाउँदाखेरि तपाईँको अलिकति दायाँ बायाँ भयो भने पनि भगवान्ले पिन पोइन्ट गरिहाल्नुहुन्थ्यो, बोलाइहाल्नुहुन्थ्यो। अनि यो भजन यसरी गाउने होइन, यसमा यो लय यस्तो छ, गजवदन गणनाथ नाथ गौरी वरतनया गुणालया, एउटा भजन छ यो है। यो थुप्रो घटनाहरू छन्, मैले एउटा यो हजुरहरूलाई प्रेजेन्ट गर्न खोजेको। यो भजन गाएँ, त्यसपछि यो भजनको लागि मलाई भगवान्ले दुई तालिक करेक्सन गर्नुभएको छ कि, त्यही भएर पनि यो अलि विशेष छ यो भजन मेरो लागि। अनि भगवान्ले भजनपछि क्या गाता है, भगवान्को डाँट्ता है भन्नुभयो के भगवान्ले। अनि भगवान्ले त्यसरी गाउने होइन, गजवदन गणनाथ नाथ गौरी वरतनया गुणालया। मैले के गरिरहेको थिएँ त, गौरी वरतनया गुणालया, होइन? हेर्नुहोस् त, सिम्पल एउटा मिस्टेक हो नि, गुणालया गर, यसरी गर भन्नुहुन्थ्यो कि होइन। सो यो प्रकारको एउटा ट्रेनिङ कसरी गर्ने, के गर्ने, कहाँ के गर्ने, यो धेरै कुराहरू भगवान्ले भनिराख्नुहुन्थ्यो। मतलब पर्फेक्ट खोज्ने कि भगवान्ले। तर एउटा कुरा म हजुरहरूलाई भन्छु, त्यो चाहिँ के भन्दाखेरि पर्फेक्ट भगवान्ले खोज्नुहुन्थ्यो, तर पनि साईराम कहिलेकाहीँ मिस्टेक हुँदाखेरि भगवान्ले क्षमा गर्नुहुन्थ्यो, प्रोभाइडेड तपाईँले भगवान्मा अघि मैले भने नि सरेन्डर गर्नुभएको छ। म तपाईँलाई इक्जाम्पल दिन्छु, पुट्टपर्तीमा सधैँ गाउनु पर्थ्यो, भट्टीमा सधैँ गाउनु पर्थ्यो, अनि प्र्याक्टिस पनि गरिन्थ्यो साइराम। मेरो हार्मोनियम थियो, हस्टेलमा एउटा उतापट्टिको साइडमा कोठाहरू खाली थियो, वार्डनलाई सोधेर कोठा पनि लिएको थिएँ एउटा। मेरो दिनचर्या अर्कै, 2 बजे म उठ्थेँ साइराम, हार्मोनियममा मेरो प्र्याक्टिस सुरु हुन्थ्यो है। अर्कै धेरै सङ्घर्ष गरेको छु गाउनको लागि, त्यो सबै गर्थेँ। तर मान्छे हो नि, मैले अघि भने नि सुरुमा के हुन्छ मान्छेमा, इजिओ इगो, घमण्ड आउने कहिलेकाहीँ, बाफ रे बाफ, सधैँ त गाइरहेको छु नि, सधैँ गाइरहेको छु नि, दुईवटा तिनवटा सधैँ गाइरहेको छु, किन प्र्याक्टिस गर्नुपर्छ ह्या? कहिलेकाहीँ चरक्क आउने मान्छेको स्वभाव आउँथ्यो। अनि त्यो दिन चाहिँ तपाईँको गएर बसेर तपाईँले मन्दिरमा जति सुकै राम्रो गाउनुहोस्, जति सुकै राम्रो गाउनुहोस्, भगवान्लाई छुँदै छुँदैन थियो। त्यो कुर्सीमा बस्नुहुन्थ्यो, बाहिर बाहिर हेर्ने अनि गर्ने, ओठ बनाउने गर्ने, त्यस्तो त्यस्तै गरिदिनुहुन्थ्यो है। त्यो वास्तविक कनेक्सनै नहुने के। तर कहिलेकाहीँ चाहिँ कस्तो भइन्थ्यो भने फेरि एकदमै प्र्याक्टिस गर्नुभएको छ होइन पुरा, अनि म चाहिँ सधैँ गाउँदाखेरि भगवान्लाई समर्पित गर्थेँ कि भगवान् ल मेरो आवाज मात्रै हो, हजुरले गाउने मबाट राम्रो नराम्रो जे गाउनुपर्छ गाइदिनुहोस् भन्थेँ नि त होइन। घमण्डको आएको दिनमा त त्यो पनि भन्न बिर्सिन्थ्यो त, त्यो कनेक्सनै हुँदैन थियो। अनि अरू दिनमा चाहिँ फेरि घाँटी एकदमै बिग्रेको हुन्थ्यो साइराम, खत्तम हुन्थ्यो घाँटी। अनि भगवान् आज घाँटी खत्तम छ, प्लिज हेल्प मी, प्र्याक्टिस त गरेको छु, हजुरले हेल्प गर्नु। त्यो एउटा शरणागति भावना लिएर गाएको दिनमा चाहिँ तपाईँले बिगार्नुहोस्, आ हुन्थ्यो, क्र्याक हुन्थ्यो आवाज, आँखा चिम्लेर पुरा भजन केही पनि नभए जस्तो गरेर बस्नुहुन्थ्यो। किनभने केही रियाक्सन देखाइदिनु भने फेरि टिचरहरूले कराउन आइहाल्छन्, आ त्यसले गाएको भएन, यस्तो भएन, उस्तो भएन होइन। हाम्रो बेलामा शैलेश सर हुनुहुन्थ्यो, भाइहरूको बेलामा को थियो है, अनि शैलेश सरको सुन्नु परिहाल्थ्यो। त्यो भएर चाहिँ नि कहिले पनि त्यो रियाक्सन भगवान्ले देखाउनु त्यति सुन्नुहुन्थ्यो भगवान्ले मनको कुरा के। So everything he knew. So मैले भन्नु खोजेको कुरा पनि सबै कुरा चाहिन्छ, पर्फेक्सन चाहिन्छ, यो चाहिन्छ, तर शरणागति छ भने चाहिँ तपाईँले जे मेरो अनुभव जे गर्नुहुन्छ नि त्यो चाहिँ भगवान्ले कस्तो मजाले सहर्ष स्वीकार गर्नुहुँदो रहेछ र क्षमा दिनुहुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यो पढाइको कुरा पनि मैले तपाईँलाई भनिहालेँ, पढ्नु नि परेन, नपढ्नुहोस् भने होइन तपाईँहरूलाई मैले होइन, किताबै ल्याएर देखाइदिनु भयो राति है। त्यो लेभलमा हेल्प गर्नुहुन्छ प्रोभाइडेड तपाईँले सरेन्डर गर्नुभएको छ भने। यो कुरा चाहिँ मनमा एकदमै गाँठो पारेर राख्नुहोस् साइराम। अनि भगवान्को अर्को देखेको कस्तो भन्दा म त्यहाँ भएको बेलामा एक दिन के भयो भने सायद मलाई लाग्छ 3 दिनको सेसन थियो त्यो, पूर्णचन्द्र हलमा चाहिँ, ठुलो हल छ त्यो पूर्णचन्द्र हलमा चाहिँ आन्ध्र प्रदेशको एकदमै टप टप कविहरू आएर कवि सम्मेलन भएको थियो। त्यहाँतिर कविताको एकदम फेरि त्यो पारायण गर्ने चलन अर्कै हुन्छ, गाएर एक्टिङ गरेर गर्छन्, पुरा त्यो 3 दिनको फेस्टिभल चलिरहेको थियो। अनि फर्स्ट डेको प्रोग्राम हुने बित्तिकै भगवान् हामी कहाँ आउनुभयो केटाहरूमा, अनि के भन्नुभयो भने बोइज यो कविहरूले साह्रै देखाउनुसम्म देखाए फुर्ती, हामी पनि के कम, भगवान् त केटाहरू छ फेरि केटा जस्तै नि त होइन, हामी पनि के कम, हामी पनि एउटा गरौँ, बुझ्यौ, तिम्रो तयारी गर। हामी चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजको, सबै डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजको कविताहरू तयार गरेर यिनीहरूको सकेपछि भोलिपल्टै हाम्रो प्रोग्राम गर्ने भन्नुभयो। हुन्छ स्वामी गर्ने, हामी पनि जोस्यौँ, ओके गर्ने कसरी। अनि नेपाली कविता है मेरो जिम्मा है, अलिअलि लेखितो बोल्थेँ यहाँ वनस्थली पढ्दाखेरि है, भानु जयन्तीहरूमा लेखिन्थ्यो, अनि त्यही लेखेँ, कविता लेखेँ, त्यहाँनिर सबै भयो, कसले मणिपुरी लेखेँ, कसले तमिल, कसले के, सबै तयार भयो। अनि फेरि भोलिपल्ट बिहान मिटिङ बस्यो, भगवान्ले आएर तिनीहरूले गाइरहेछ नि, हामी पनि के कम, तिमीहरू पनि गाइदेऊ, त्यो ड्रमसम सब बजाएर गाउने कविता। ल अब हेर त फसाद, कविता कसरी ड्रम बजाएर गाउने, भगवान्ले यस्तो ट्र्यापमा पार्नुहुन्थ्यो, ड्रम बजाएर गाउने, कङ्गो बजाउनु रे, ड्रम बजाउनु रे, किबोर्ड पनि चलाउनु रे, स्वामी कसरी हो जाएगा हो जाएगा भन्नुभयो, हो जाएगा है। अनि त्यसपछि सुरु भयो। अनि यसो आइडिया लगाउँ, अब यो गाउने, यो कविता यसरी ड्रम बजाएर गर्ने भने चाहिँ यो त अवश्य पनि गाउनै पर्ने हुन्छ भनेर अनि त्यसपछि गाउनु थालेँ, आफ्नै लय निकालेर कम्पोज गरेँ। अनि मलाई चाहिँ कम्पोज न सम्पोज हाम्रो छ नि यो रातो र चन्द्र सूर्य, आफ्नो कविता ड्याममा त्यसमा ढाल्दै बनी बनाऊ लय है। अनि त्यसपछि अगाडि अलि आलाप सालाप हालेँ, आलाप पनि हाल्दै थिएँ है, गरेर त्यो तयारी भयो। त्यतिकै भयो। उनीहरूको त्यो तेलुगु कविता कविहरूको धुरन्धर कविहरू थिए, तिनीहरूको प्रोग्राम सकियो। अब हाम्रो पालो भोलिपल्टको दिनमा। अनि अब हामीलाई त केही थाहा थिएन, टक्क गयौँ, प्रोग्राम सुरु भयो होइन, टक्क त्यो आर्क जस्तो गरेर पूर्णचन्द्र हलमा चेयर राखेको थियो, टक्क बस्यौँ, कविता प्रेजेन्टेसन भयो, मैले गाएँ। मलाई फर्स्ट टाइम होला मैले पूर्णचन्द्र हलको माथि उभिएर हेर्दा, त्यो दसैँको बेला थियो साइराम, यति मान्छेहरू थियो, त्यो टाउको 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 कसै हो केही पनि चिनिँदैन साइराम, टाउको मात्रै देखिन्छ। I was nervous, first time जिन्दगीमा नर्भस भएँ म त। गाउनु छ त्यहाँ रातो र चन्द्र सूर्य, मतलब त्यो भाषामा गाउनु छ, हाई स्केलमा छ, आलाप छ अगाडि, म नर्भस भइरहेको छु। भगवान् तल वेलमा बस्नु भएको छ, गेस्टहरू छन् थुप्रो, त्यो कविहरू पनि छन्, त्यो बुढाहरू, त्यो तेलुगु कविहरू धुरन्धरहरू। नर्भस भयो। अब यहाँ त कस्तो कुरा आयो भने आफू नर्भस भएर आफ्नो इज्जत जाने त छँदैछ, त्यहाँ त भगवान्को इज्जत जाने अवस्था आयो नि त, टेन्सन त्यो पो भयो त है। अनि त्यतिकै भइरहेको थियो, भगवान्लाई प्रार्थना गरेँ, इन्टेन्स प्रार्थना, भगवान् के गर्ने होला मतलब। अनि भगवान्ले एकतालि भन्नुभएको कुरा ठ्याक्कै याद आयो, क्राउडमा बोल्दाखेरि, क्राउडमा गाउँदाखेरि कहिले पनि क्राउडतिर नहेर्नु रे। यो सिकिरहनु है सानो मैले, क्राउडतिर नहेर्नु रे। जसलाई चिनेको हुन्छ नि तिमीले, एकदमै चिनेको मान्छे हो भने उसको फेसमा मात्रै हेरिराख्नु रे, क्राउडसँग मतलब हुँदैन भन्नुभएको थियो। झल्यास चाहिँ त्यो याद आयो। अनि मैले के गरेँ त, स्वामीलाई मात्रै हेर्न थालेँ, अरू त कोही चिनेको थिएन त्यहाँ वरिपरि। अब यता फर्केर गाउनु भएन, अगाडि भनेको भगवान् हुन्छ नि, भगवान्लाई नै हेरेँ। अनि भगवान् मुसुक्क हाँस्नुभयो, यसरी आशीर्वाद दिनुभयो। त्यसपछि अनि सुरु भयो, अनि आलाप सालाप, त्यसपछि त्यो गीत त्यो गयो, गजब गयो है। भगवान्ले पछि राम्रो भयो भनेर गर्नुभयो, मतलब त्यो प्रकारको थियो। अनि त्यो सिनको पछाडिको कुरा चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। भगवान् कतिसम्म पर्फेक्सनिस्ट हुनुहुन्छ भन्दाखेरि त्यो चेयर जुन राखेको थियो नि पूर्णचन्द्र हलमा, पछि हामीलाई अनिल कुमार सरले भन्नुभयो, त्यो कतिपटक मिलाएको अरे क्या त्यो चेयर। पहिला व्हाइट चेयर राख भन्नुभयो, प्लास्टिकको चेयर हुन्छ नि, व्हाइट चेयर यसरी राखेर सिधा राखेर, सिधा होइन आर्क बनाइदियो, आर्क बनाऊ, आर्क बनायो। अनि पर गएर यसरी हेर्नुहुन्छ अरे, होइन त्यो भएन, व्हाइट अलिकति राम्रो देखेन, खुलेन कलर, रातो चाहिँ राख त, रातो हाल्यो पनि भएन, निलो हाल, निलो पनि भएन। अनि लास्टमा के भन्नु भने मिक्स गरेर त एकतालि रातो निलो सेतो रातो निलो सेतो गरेर त, त्यो पनि भएन। अब रातो र सेतो मात्रै राख त भनेर लास्टमा बल्ल रातो सेतो रातो सेतो रातो सेतो गरेर ठ्याक्क मिलाएपछि अँ यो चाहिँ ठिक छ। भगवान्को कस्तो खालको थियो भने साइराम त्यहाँनिर भगवान्ले आफ्नो विद्यार्थीहरूलाई, विद्यार्थी रिप्रेजेन्ट्स युथ, तपाईँहरू सबैलाई रिप्रेजेन्ट गर्ने, मैले त्यो सेन्समा बोल्दैछु। मेरो बोइज भन्नुहुन्थ्यो भगवान्ले, मेरो बोइजहरू त्यो सुहाउँदैन त्यहाँनिर, त्यो राख्दै यसरी राख्देऊ न अनि बल्ल हुन्छ, अँ खुल्यो अब राम्रो, अब केटाहरू यसरी बस्छ यसरी बस्छ, अँ फाइन ठिक छ, रेडी सिट प्लानिङ रेडी भयो। अनि गिफ्ट दिनुपर्छ मैले, के दिने गिफ्ट? म सल दिन्छु, विन्टरमा पनि काम लाग्छ, ओढेर सुत्न पनि हुन्छ भनेर भन्नुभएछ। सल मगाउनु भयो बिहान, एक थरी गएर धर्मावरमबाट सल लिएर आएँ, त्यो ऊ हुन्छ नि दोसल्ला, यो भएन, यो सानो भयो, साइज मिलेन, अलिक ठुलो साइजको लिएर आऊ, ठुलो, यो पनि भएन, साइड साइडमा चाहिँ बिट मारेको लिएर आऊ, नभए यो धागो सबै निस्किन्छ। ओके फाइन गर। 5-6 तारिक कहीँ नभएर अनन्तपुरबाट लास्टमा अनन्तपुर भनेको अलिक टाढा छ टाउन, त्यहाँबाट लिएर आएपछि बल्ल त्यसलाई पास गर्नुभएछ कि। त्यसरी भगवान्को चाहिँ हरेक कुरामा प्लानिङ, के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, त्यो पर्फेक्ट त्यही नै चाहिन्छ। त्योभन्दा 19-20 अलिकति पनि तलमाथि भगवान्ले चाहनुहुन्न। त्यो लेभलको पर्फेक्सनिस्ट भगवान् हुनुहुन्छ। एन्ड त्यो भगवान्ले किन गरिरहेको छ हामीलाई त्यो सिकाउनु भयो। सो हामीले पनि त्यो प्रकारको एउटा पर्फेक्सनिस्ट हुने जमर्को चाहिँ हामीले गर्नुपर्छ सायद। त्यो चाहिँ मैले भगवान्बाट सिकेको एउटा एकदमै ठुलो लेसन थियो, पर्फेक्ट भगवान् एकदमै। अनि अर्को चाहिँ भगवान्को जोसँग जस्तो पनि भइदिने ड्रामा हुन्थ्यो। अनि युजली त्यति बेला अब मलाई अहिलेको चाहिँ त्यति नलेज छैन, हाम्रो बेलामा चाहिँ कन्भोकेसनको बेलामा ड्रामा हुन्थ्यो। अनि एकतालिको ड्रामामा के भइदियो भने म र एउटा मेरो साथी थियो, दुईजना हामी चाहिँ गाउनेमा पऱ्यौँ। भनेको मतलब ड्रामा यस्तो प्रकारको ड्रामा थियो कि ड्रामाको एउटा सिन कस्तो थियो भने गाउनुपर्ने सिन थियो कि हामी दुईजना चाहिँ गाउँदै आउनुपर्ने खालको थियो, त्यस्तो टाइपको सिन थियो। अनि प्र्याक्टिस भइरहेको थियो, सब भयो। अनि मेन डेमा के भयो, अनि मेरो चाहिँ कस्तो खालको थियो भने सबैजना लास्टमा ड्रामा सकेर ठ्याक्क फर्मेसन हुने बेलामा त्यो पटकको ड्रामामा चाहिँ दुईजना हामी सट्ट आएर अनि डान्स गर्दै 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 जानुपर्ने, अनि ठ्याक्कै गाना सकेपछि एन्ड हुनुपर्ने के, अनि भगवान् आएर ठ्याक्कै त्यहाँ उभिने, त्यो प्रकारको बनाएको थियो। अनि के भइदियो भने मलाई मनमा चाहिँ सधैँ दुःख के थियो भने त्यो ड्रामाको प्र्याक्टिसको बेलामा दुःख के थियो भने लास्ट डेमा चाहिँ ड्रामाको दिनमा चाहिँ अब मेरो फर्मेसन कस्तो भइरहेको थियो भने म साइडमा पर्ने जस्तो भइरहेको थियो क्या, ठ्याक्क हुन्छ नि म साइडमा पर्ने, तर भगवान् त बिचमा आउनुहुन्छ फोटो खिच्ने बेलामा त। मनमा त्यो थियो कि समहाउ त्यो सेन्टरमा पुग्नुपर्छ म भन्ने खालको एउटा थियो नि होइन, भगवान्लाई पुरा प्रार्थना गरिरहेको थिएँ। अनि ठ्याक्क ड्रामा सुरु भयो, लास्टमा फर्मेसन गर्दै गर्दै जाने क्रममा म त लास्ट लास्टतिर पुग्न आँटिसकेँ होइन। त्यसपछि के हो भन्नु न तपाईँको, ठ्याक्कै यसरी म गएँ, I don't know के भएको थाहा छैन मलाई, अहिलेसम्म पनि मैले त्यो कुरा बुझेको छैन। त्यो गाना यस्तोसँग कन्टिन्यू हुँदै गयो कि म त्यो साइडमा गइकन यसरी घुमिकन ठ्याक्क सेन्टरमा ठ्याक्क आउने बित्तिकै ठ्याक्क गाना रोक्यो कि भगवान्ले ठ्याक्क रोक्नुभयो गाना। अनि बिचमा ग्याप छोड्यौँ, भगवान् ठक्क आएर बस्नुभयो, फोटो खिच्नुभयो, अनि हामीलाई त्यो गिफ्टहरू दिनुभयो। त्यो प्रकारले एउटा सानो से सानो पुकार हेर्नुहोस् है, भगवान्ले सुन्नुहुन्छ। सिम्पल कुरा थियो नि है, म त्यहाँ नपुगेको भए अर्को कोही पर्थ्यो होला नि, तर होइन, मेरो इन्टेन्स इच्छा थियो, किनभने that was my last drama है, लास्ट थियो मेरो त्यो, र भगवान्सँग मैले चान्स लिन खोजिरहेको थिएँ। सो त्यसरी भगवान्ले मिलाउनुहुन्छ, सर्वान्तर्यामी भगवान्, सबै कुरा थाहा हुन्छ भगवान्लाई, अब यो केही पनि भन्नु पर्दैन। He knows everything, he is everywhere. म तपाईँहरूलाई एउटा अनौठो घटना एउटा सुनाउँछु। वे ब्याक, म यो घटना कहिलेको तपाईँहरूलाई भन्नुहुन्छ भने 1993 को घटना। हामी छुट्टीमा काठमाडौँ आउँथ्यौँ। मेरो दिदी पनि त्यहीँ पढेको, मेरो दिदी, म अनि दाई, अनि अरू हामी नेपालीहरू अरू पनि हुनुहुन्थ्यो, दिदीबहिनीहरू, अरू केटाहरू पनि थियो, अनि होइन अरू केटा दार्जिलिङको थियो। काठमाडौँमा आउने दुईजना, तिनजना, चारजना, हामी छजना थियौँ काठमाडौँ आउने। अनि गोरखपुर भएर आउँथ्यौँ ट्रेनमा। अनि ठ्याक्क त्यो साल भगवान्ले के भन्नु भने छुट्टी मार्च 31मा हाम्रो एक्जाम सकिने। मलाई लाग्छ यो कुरा भगवान्ले 2-3 दिन अगाडि गर्नुभएको हुनुपर्छ, मार्चको 27-28 तारिकतिरको कुरा हुनुपर्छ। बेलुका त्यो त्रयी वृन्दावन भन्ने त्यो मन्दिर जुन मैले तपाईँलाई देखाएँ, त्यहाँभित्र हल छ कि, अनि सधैँ बेलुका बेलुका हाम्रो त्यहाँ 2 घन्टा 3 घन्टा भगवान्सँग चाहिँ इन्ट्रेक्सन हुन्थ्यो, एभ्री डे हुन्थ्यो, त्रयी सेसन भन्छ त्यसलाई, त्यो हुन्थ्यो। त्यसमा भगवान्ले बोलेर सुनाउनुहुन्थ्यो, भगवान्ले प्रवचन दिनुहुन्थ्यो, भगवान्ले स्टोरिजहरू सुनाउनुहुन्थ्यो। अब त्यो एकदम रमाइलो सेसन, कहिले केटाहरूलाई बोल भन्नुहुन्थ्यो, जसलाई पनि बोल भनिदिनुहुन्थ्यो, कोही गेस्ट आएको छ गेस्टलाई बोल भन्नुहुन्थ्यो, एकदम इन्फर्मल सेसन हुन्छ त्यो, एकदम रमाइलो हुन्थ्यो। अनि त्यो दिन भगवान्ले के भन्नु भने, ए बोइज, तिमीहरूलाई म एउटा इम्पोर्टेन्ट इन्स्ट्रक्सन दिन्छु आज भन्नुभयो। अनि सबै कान ठाडा ठाडा भइहाल्यो। के भन्नुभयो भने, अब तिमीहरूको छुट्टी आउँदैछ, तिमीहरू चाहिँ छुट्टीमा चाहिँ घर घर जान्छ, के अरे आफ्नो ठाउँमा जान्छौ, अनि तिमीहरू गएपछि त्यहाँ चाहिँ तिम्रो ठाउँमा चाहिँ एकदमै यिनी फलाना फलाना आएको छ भनेर चाहिँ एकदमै घर घरमा भजन राख्छ, भजन राख्दै भजन भजनमा बोलाउँछ तिमीहरूलाई, अनि तिमीहरू पनि टुई टुई जान्छौ, एकदमै जहाँ बोलाए पनि जान्छौ, अनि त्यहाँ गएर तिमीहरूलाई बोल्न पनि लगाउँछ, अनि तिमीहरूले प्रवचन पनि दिन्छौ, बोल्छौ पनि होइन। अनि बट बी केयरफुल भन्नु क्या भगवान्ले, जहाँ पाए त्यहीँ नजानु, त्यसरी जाँदा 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 तिमीहरूलाई देखेर, अब यो चाहिँ अलि हाँस उठ्ने कुरा है, त्यो घरको जुन घरमा छोरीहरू हुन्छ त्यसको आमाहरूले चाहिँ आँखा लाउँछ तिमीहरूलाई, अनि पछि तिम्रो मम्मीका कुरा आउँछ, यसो भनेर सब भन्नुभयो कि। अनि मेरो मनमा आयो कि हो भन्न सजिलो छ तपाईँलाई, मनमा नै है यहाँ बसेर भन्न सजिलो छ। हामी काठमाडौँ गएपछि त्यहाँ सबैतिर भजनमा बोलाउँछन्, बोल्न लाउँछन्, अनि सबै गाउँमा त नम्बर हामीलाई दिन्थे होइन, त्यति बेला त्यस्तो चलन थियो कि। अनि यहाँ तपाईँलाई अनि गएन भने आखिर कसको नाम बदनाम हुन्छ, मेरो मनमा आएको कुरा, ए बाबाको यस विद्यार्थी यस्तो भनेर दोष लाउनु त तपाईँलाई हो नि फेरि भनेर मनमा आएको त के भन्नुहुन्छ, हाँ वैसे सब ऐसा नहीं होता है, जा सकता है लेकिन केयरफुल होना, जा सकता है भन्नु है, त्यति भन्नु। अनि आयौँ काठमाडौँ आयौँ, काठमाडौँ आएपछि सबै भयो। अनि अरू घटनाहरू धेरै भयो, म एउटा घटनामा फोकस गर्छु। अनि हाम्रो एकजना पाटनमा हुनुहुन्थ्यो, पहिला त पाटन भन्ने थिएन, कालिकास्थानमै एउटा बाराकोटी आन्टी भन्ने हुनुहुन्थ्यो, शशि बाराकोटी भन्ने। अनि उहाँको घरमा भजन थियो, उहाँको छोरी पनि उहीँ पढ्थे, हामीसँगै आउँथे। अनि त्यसपछि बाराकोटी आन्टीको घरमा भजन थियो, अनि भजनमा बोल्नु पर्ने मेरो थियो, भजनपछि बोल्नुपर्छ, अनि त्यसमा मेरो ऊ थियो। अनि मैले बोलेँ सबै भयो, अनि गएँ फर्केँ। अनि भगवान् त्यो साल व्हाइट फिल्डमै हुनुहुन्थ्यो, हामी फर्किँदाखेरि पुट्टपर्ती गइसक्नु भएको थिएन। अनि क्लास समर कोर्स भयो, क्लास के अरे त्यो भयो, अनि त्रयी सेसन भयो। फर्स्ट त्रयी सेसनमा भगवान्ले बोइज कैसा रहा, हलिडेज कैसा रहा भनेर कुरा कोट्याउनु भयो क्या। अनि स्वामी अच्छा रहा, ठिक रहा, सब यसो कुरा गऱ्यौँ। अनि त्यसपछि म त्यो दिन जिन्दगी बिर्सन सकेन, भगवान् कति प्रत्यक्ष हुनुहुन्छ, एभ्रिवेयर he is there के। भगवान्ले के भन्नु थाल्छ, यसरी पोइन्ट गरेर मलाई के, त्यत्रो विद्यार्थीहरू छन् नि होइन, तैँले त्यो ठाउँमा ठाउँ तोकेर साइरा यस्तो यस्तो बोलेको होइन, तैँले यस्तो यस्तो भनेको होइन, त्यसमा तैँले त्यसरी होइन, त्यो इन्डाइरेक्टली होइन, यस्तो कुरा त डाइरेक्टली भन्नुपर्छ। He was telling जे जे मैले बाराकोटी आन्टीको घरमा मैले बोलेको कुरा छ नि साइराम, भगवान् बाबाले त्यहाँ मलाई भन्दै हुनुहुन्थ्यो, तैँले यस्तो यस्तो भनिस्, त्यो भनेको ठिक छ, तर तैँले यसलाई यसरी भन्नु पर्थ्यो। सिधा मैले अब कतिजनालाई चित्त दुख्छ, हामी इन्डाइरेक्टली भन्छौँ नि कति कुराहरू, होइन होइन यो कुराहरू त डाइरेक्टली भन्नुपर्छ तैँले। म त पुरा के आङ सिरिङ सिरिङ टुवा परेँ के। त्यो बेलादेखि चाहिँ भन्न त हामी सधैँ भन्छौँ नि होइन, भगवान् सर्वव्यापी हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ भन्छौँ नि, तर that was त्यो चाहिँ प्रत्यक्ष घटना मसँग घटेको होइन। भनेपछि म अहिले बोलिरहेको छु, भगवान् त्यहाँ सुनिराख्नु भएको छ। हामी भजन गर्छौँ, यस भगवान् सुनिराख्नु भएको हुँदो रहेछ नि त। त्यो बेलादेखि हो मलाई एउटा अनौठो प्रकारको छ कि म जहाँ पनि जान्छु नि, मलाई त्यो चेयरमा, त्यो भगवान्को चेयरमा त्यो घोच्ने घाँच्ने त्यो प्लास्टिकका माला साला के के राखिदिएको हुन्छ, के के गरे हुन्छ, अनि म हटाउन लाउँछु कि, किनभने मेरो विश्वास किन भगवान् त्यहाँ हुनुहुन्छ नि त, भरे भगवान्लाई कम्फोर्टेबल फिल गराउनु पऱ्यो नि त भन्ने विश्वास हो मेरो के, किनभने he is there. त्यो मलाई प्रत्यक्ष भगवान्ले मैले देखिनँ बाबु त्यो, ल ठिक छ 5 मिनट्स ओके। त्यसले गर्दाखेरि हामीले त्यो विश्वास लिएर अगाडि बढ्नुपर्छ। भगवान् जहाँ पनि हुनुहुन्छ साइराम, जहाँ पनि हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भगवान् श्री सत्य साई बाबा। त्यसले भगवान्ले जहिले पनि उदाहरण दिनुहुन्छ कि अस्ट्रिच जस्तो नबन भन्नुहुन्छ। अस्ट्रिच चरालाई सिकारीले मार्न आउँछ अरे, लखेट्दै जान्छ लखेट्दै जान्छ, मार्न खोज्छ होइन। अस्ट्रिचले के गर्छ भने कुद्दै गएर बालुवामा गएर टाउको लुकाउँछ अरे क्या, जिउ चाहिँ बाहिर भङ्ग देखिरहेको हुन्छ, उसले टाउको लुकाउँछ। अब उसले देखेन नि त कसलाई, ओ मलाई सिकारीले देखाएको छैन भन्ने हुन्छ, भरे फस्छ जालमा है। भने जस्तै हामी पनि त्यस्तै गर्न खोज्छौँ। सो भगवान्ले सबै कुरा हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ। चाहिँ मैले भने नि भगवान् सर्वज्ञानी, सबै कुरा सर्वान्तर्यामी हो, भगवान् सर्वव्यापी हुनुहुन्छ, हामीसँग हुनुहुन्छ साइराम भगवान् है। र भगवान् सर्वज्ञानी, भगवान्लाई ज्ञान नभएको अब अल डिभिनिटी भनेको के हो त? अल अवेर होइन, अवेरनेस हो नि त डिभिनिटी भनेको, सबै कुराको ज्ञान भगवान्लाई छ है। मलाई 5 मिनट्सको उसले शरदले उ दिइसकेको छ र 5 मिनट्समा म एउटा घटना तपाईँहरूलाई भनेर जान्छु। यो घटना चाहिँ एकदमै सबै घटना याद गर्नुहोस्, तर यो विशेष याद गर्नुहोस्। भगवान्, जुन भगवान्को मैले कुरा गर्दैछु, जुन भगवान्को दिनभरि आज तपाईँले गुणगान सुन्नुभयो, भगवान्को संस्थाको बारेमा सुन्नुभयो होला होइन, धेरै कुराहरू सुन्नुभयो नि, यो 24 घन्टा बढी भइसक्यो होइन। कस्तो भगवान् हामीसँग हुनुहुन्छ त? हामीलाई मार्गदर्शन दिने भगवान् कस्तो हुन्छ भन्दा पूर्ण ब्रह्म, पूर्ण ब्रह्म एकदमै कुरा बुझ्नुभयो नि। भगवान् बाबाले एकतालि 1994मा के भयो भने साइराम भगवान् पुट्टपर्तीमा हुनुहुन्थ्यो।
क्रिसमसको बेला थियो। अनि हामीहरूको यतापट्टि, म त्यति बेलामा व्हाइट फिल्डमा थिएँ, बेङ्गलोरमा थिएँ कलेजमा। अनि त्यसपछि के भने हामी युजली व्हाइट फिल्डको केटाहरू, बेङ्गलोर क्याम्पसको केटाहरू चाहिँ 31st चाहिँ पुट्टपर्ती पुग्छ, डिसेम्बर 31st पुग्छन्। अनि 8-10 दिन प्र्याक्टिस हुन्छ, अनि 11th of जनवरीमा स्पोर्ट्स मिट हुन्छ। त्यो युजली त्यो चलन हो। अनि के हो भने क्रिसमस सकिने बित्तिकै हामीहरू 5जना केटाहरू चाहिँ निस्क्यौँ। एकजना हाम्रो के अरे सर हुनुहुन्थ्यो, त्यो सर र हामीहरू निस्क्यौँ, 5जना निस्क्यौँ। किनभने हाम्रो चाहिँ रेकर्डिङ गर्नु थियो, स्पोर्ट्स मिटको प्रोग्रामको लागि पुट्टपर्तीको स्टुडियोमा रेकर्डिङ गर्नु थियो। अनि हामी निस्क्यौँ। त्यो ग्रुपमा एउटा गिटारिस्ट थियो, एउटा साथी, अरू हामीहरू गाउनेहरू थियौँ, अनि एउटा किबोर्डिस्ट थियो। अनि त्यसपछि गयौँ पुट्टपर्ती जाने बित्तिकै भगवान् कुरिराख्नु भएको रहेछ एकदमै। अनि आउने बित्तिकै सामान राख्नु लगाउनु भयो, अनि गएर खाइहाल, मैले त्यहाँ क्यान्टिनमा भनिदिएको छु, त्यहाँ माथिल्लो तल्लामा राख्न लगाएको छु अनि भनेर पुरा सिकाउनु भयो। त्यो बरन्डामा कुरेर बसिराख्नु भएको थियो कि माथि। अनि हामी गयौँ, क्यान्टिन गयौँ। क्यान्टिनमा पुरा भिआइपी ट्रिटमेन्ट होइन, साउथ इन्डियन क्यान्टिनमा ए रोटी पनि बनाएर सब राखेको त्यस्तो। अनि खाएर आयौँ। भगवान्ले कस्तो थियो रोटी, तरकारी कस्तो, पिरो धेरै थिएन नि, अनि चपातीको साइज ठिक थियो नि, ए यस्तो कुरा के एकदमै डिटेल्स त्यस्तो सोध्नुहुन्थ्यो, सबै भयो। अनि त्यसपछि साइराम के भने भोलिपल्टदेखिको हाम्रो रेकर्डिङको काम सुरु भयो। अनि कस्तो दिनचर्या भयो भने त्यो म भन्दैछु, 25th हामी बेलुका हिँडेको, नो 26th हिँडेको भनौँ न, 26, 27, 28, 29, 30, होइन 4 दिन थियो जसमा मैले काउन्टिङ मिस्टेक गरेँ। 4 डेजमा भगवान्ले हामीलाई 11 पटक भित्र बोलाउनु भयो। अचम्म लाग्छ किन बोलाउनु भयो भनेर अहिले सोच्दाखेरि नि, 4 दिनमा 11 पटक भित्र बोलाउनु भयो। जतिखेर पनि आउनुहुन्थ्यो, म्युजिक बोइज अंदर आओ भन्नुहुन्थ्यो। अनि भित्र गएपछि सोध्नुहुन्थ्यो, आज कसले के रेकर्डिङ गरेको तिमीहरूले? स्वामी यस्तो रेकर्डिङ गरेर भएन, यो गाएको भएन, यो लाइन यसरी मिलाऊ, यसरी रेकर्डिङ गर, फेरि रि-रेकर्ड गर। त्यसरी भगवान्ले पुरा गर्नुहुन्थ्यो। एकदमै रमाइलो त्यो सेसन त्यसरी बितिरहेको थियो कि हाम्रो 4 दिन चाहिँ एकदमै रमाइलो भयो साइराम। भगवान्ले धेरै कुराहरू गर्नुभयो। अनि एउटा घटना म हजुरहरूलाई यहाँ भनेर क्लोज हुन खोजेको। एउटा घटना त के भने स्वामी बसिराख्नु भएको थियो, अनि ठ्याक्क स्वामीले के भन्नुभयो भने मेरो त्यो साथीलाई, श्रीवत्स भन्ने साथीलाई, ए तुम्हारा नाम क्या है भन्नु। अनि उसले स्वामी श्रीवत्स भनेर भने। अनि स्वामीले मिनिङ क्या है, श्रीवत्स का मिनिङ क्या है भनेर सोध्नुभयो उसलाई क्या। उसले बताउन आँटेको थियो, अनि मैले चिमोटेँ उसलाई, नबता भनेर, किनभने उसले बताएन भने नि भगवान्ले बताउनुहुन्छ नि त, सुन्न पाइन्छ नि त भनेर होइन, चिमोटेँ। अनि भगवान्ले पता नै नै स्वामी गर्यो उसले, होइन थाहा छैन भन्नु नि भएन, थाहा छ उसलाई गर्यो, लाटो जस्तो बन्यो। अनि स्वामीले बताउनु थाल्नुभयो, श्रीवत्स भनेको एउटा भगवान् विष्णुको, जुन तपाईँले भगवान् विष्णुको त्यो वैष्णवहरूको शङ्ख देख्नु भएको छ, ठुलो शङ्ख हुन्छ नि यस्तो यस्तो परेको हो, त्यो शङ्ख आकारको आकृति होइन, त्यो श्रीवत्स रहेछ। त्यो चाहिँ भगवान् विष्णुको छातीमा छ नि, यो छातीमा त्यो चाहिँ शङ्खको छाप, शङ्ख हुँदो रहेछ, यहाँ राख्नुभएको हुन्छ अरे। अनि त्यो भनेर भन्नुभयो, पुरा त्यसको पुरा एक्सप्लेनेसन दिनुभयो, एकदमै भयो। अनि त्यसपछि के भन्नुभयो भने, बोइज मैं भी विष्णु का अवतार हूँ, म पनि विष्णु, नारायण भन्नुभयो, विष्णु भन्नु नारायण भन्नुभयो, मैं भी नारायण हूँ भनेर भन्नुभयो। हाम्रो त पुरा रौँ ठाडा ठाडा भइहाल्यो है, अब त्यो अर्कै दुनियाँमा पुग्यो जस्तो भयो नि त होइन, भगवान्ले त्यसो भन्दाखेरि त। अनि कुरा गर्दै जानु गर्ने, अनि हेर्ने भन्नुहुन्थ्यो, श्रीवत्सको दर्शन गर्ने भन्नुहुन्छ। ओ my God, गर्ने स्वामी गर्ने, यस। अनि त्यसपछि टक्क यो टक टक खोल्नुभयो, माथिको त्यो बटन खोल्नुभयो, अनि यसो गर्नुभयो, यहाँ यस्तो राम्रो आकृति छ साइराम, यस्तो राम्रो आकृति छ, त्यो बयानै गर्न सकिँदैन। त्यो न त्यो रगत जमेर बनेको हो, न त्यो निलो छ, न रातो छ, के छ के छ के त्यो, I can't explain. यत्रो श्रीवत्सको चिन्ह टक्क छ अनि भन्नुभयो, यो ठाउँमा सबै मैले शक्ति स्वरूपहरूलाई राख्ने हो, हो पार्वती, सरस्वती, लक्ष्मी सबै शक्ति स्वरूपहरू हुन्, सबै यहाँ बस्ने हो भनेर भन्नुभयो। हामी त अर्कै दुनियाँमा पुग्यौँ, अर्कै दुनियाँ भने अर्कै दुनियाँ, लट्ठ भइहाल्यौँ। अनि त्यति भन्नुभयो, अनि टाँक लगाउनु भयो यसरी। अनि त्यसपछि एकैताली, बोइज तुम लोग बहुत झुट बोलता है आजकल भनेर फेरि सांसारिक दुनियाँमा ल्याइहाल्नु, झारिहाल्नु भयो। स्वामी क्या झुट बोलता है? नहीं बोलता स्वामी, नहीं बहुत झुट बोलता है, नहीं स्वामी झुट नहीं बोलता है, पक्का पक्का स्वामी, तो बताओ स्वामी आजकल बहुत मोटा हो गया है ना, राइस नहीं लेता है स्वामी, फिर भी देखो कितना मोटा हो गया है भनेर औँला यसो गर्नुहुन्छ कि, यसो गरेर हात त्यो पाखुरामा यस्तो गर्नुहुन्छ है। अनि हामी चाहिँ ठिक छ भन्दा फेरि झुट बोल्ता है भन्नुहुन्छ, त्यो दुब्लाउनु भएको छ, के अरे मोटाउनु भएको छ भन्नै पर्ने क्या।
होइन? नहीं स्वामी ठिक है, फिर झुट बोल्ता है भन्नुहुन्छ, नहीं स्वामी ठिक है भन्नु। त्यसरी त्यो गरेको मलाई याद छ। अनि एकछिनपछि फेरि कुरा गर्दै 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 जानुभयो। अनि के भन्नुहुन्छ, हाँ स्वामी शिव शक्तिका भी अवतार है भन्नु। फेरि अर्कै दुनियाँमा लानुहुन्छ, शिव र शक्तिको अवतार भगवान् होइन स्वरूप। अनि देख्ना है भन्नुभयो, स्वामी हेर्ने भन्नुभयो। अनि के गर्नुभयो भने स्वामीले आफ्नो चरण यसरी देखाउनु भयो, हेर मेरो एउटा चरण हेर, भगवान्को एउटा चरण छ नि एकदमै यतापट्टिको यो चाहिँ एकदमै नरम छ, एकदमै सुलुक्क सुलुक्क परेको औँला यो हुन्छ नि एकदमै त्यस्तो सफ्ट, एकदमै नरम छ, यस्तो क्लोज यस्तो छ क्या, लेडिजहरूको हुन्छ नि त्यस्तो टाइपको छ। यो पार्वतीको साइड हो भन्नुभयो, यो शक्ति स्वरूप हो, पार्वतीको साइड हो भन्नुभयो। अनि माथिको औँला पनि देखाउनु भयो, यसरी हेर भनेर देखाउनु भयो, माथिको औँला पनि त्यस्तै छ। अनि अर्को साइडमा देखाउनु भयो, त्यो चरण चाहिँ छ्यारेर परेको, त्यो बुढो त्यो पिपलको रुख हुन्छ नि छ्यानाइन परेको, दह्रो साह्रो नसाहरू देखिने किक्रिक्क परेको त्यस्तो टाइपको छ हुन्छ नि, त्यो अर्को टाइपको, यो शिवका स्वरूप है भनेर भन्नुभयो कि भगवान्ले। अनि पार्वती माताको जुन साइड देखाउनु भयो नि चरण भगवान्ले, अनि त्यसमा भगवान्ले भन्नुभयो हेर मेरो त घुङ्ग्रू पनि छ भन्नुभयो। घुङ्ग्रू हुन्छ नि त्यो डान्सर्सहरूले लगाउँछ, पाउजु होइन, पाउजु पातलो हुन्छ लेडिजहरूले लगाउने, डान्सर्सहरूले लगाउने मोटो घुङ्ग्रू हुन्छ नि है, त्यो यत्रो यत्रो साइजको हुन्छ नि, त्यो यहाँ छ भनेर देखाउनु भयो, यसरी लुगा सारेर देखाउनु भयो। त्यो यस्तो राम्रो छ कि साईराम, त्यो भगवान्को चरणमा कि टक्क पट्टा जस्तो बनाएको छ, कङ्ग्राङ कङ्ग्राङ त्यो सबै त्यो अब हामीले हेर्दा नसा जस्तो के कङ्ग्राङ कङ्ग्राङ सबै ट्याप्प पट्टै पुरा बाक्लै देखिन्छ कि। अचम्म लाग्यो मलाई, माइन्डमा आयो यो त थिएन भगवान्को बा, किनभने मैले व्हाइट फिल्डमा भगवान्को त्यो म भजन गाउने नाताले हामीलाई अगाडि राखेको हुन्थ्यो झुलाको नजिक, अनि कहिले झुलामै हुन्थ्यौँ, अनि भगवान्को त्यो पादुका दानीहरू हामी सबै घुसारिदिन्थ्यौँ, त्यो झुला पछाडि राखिदिन्थ्यौँ, अनि भगवान्को चरण आफ्नो काखमा राख्थ्यौँ, अनि कुरा गरिराख्नुहुन्थ्यो, अनि दबाएर बसिराख्थ्यौँ कि चरण। त्यो बेलामा मलाई याद छ त्यस्तो थिएन केही पनि होइन। अनि अचम्म लाग्यो नि, तर त्यो के रहेछ भन्दा भगवान्ले दर्शन दिनको लागि हामीलाई दर्शन दिनुभएको। अब सधैँ त त्यसरी त भगवान्ले बसिराख्नुहुन्न नि त, तर दर्शन दिनुको लागि त्यो फर्ममा पनि भगवान्ले देखाउनु भयो। सो मैले मेरो सम्पूर्ण कुराको कन्क्लुजन के हो भने साईराम, मैले जस्ट वाइन्ड अप गर्नु पर्दाखेरि हामी सर्वशक्तिमान, सर्वज्ञानी, सर्वान्तर्यामी है, त्यस्तो पूर्ण ब्रह्म हुन्छ नि भगवान्को शरणमा हामी छौँ। हामीले टेन्सन लिनुपर्ने केही पनि छैन, प्रोभाइडेड भगवान्ले भन्नुहुन्छ नि तिमीले तिम्रो टेन्सन मलाई देऊ न भन्नुहुन्छ नि, म सल्भ गर्छु नि भन्नुहुन्छ। तर हामी अब त्यो पोको पनि आफै समातेर हिँड्न खोज्छौँ, कहाँबाट हुन्छ त होइन। त्यसैले हामीले सबै कुरा भगवान्मा समर्पण गरिदियौँ भने भगवान् श्री सत्य साई बाबाले सबै कुरा हाम्रो हेर्नुहुन्छ, he will take care of us. त्यसमा चाहिँ कुनै पनि शङ्का लिनु पर्दैन साईराम। त्यो चाहिँ मैले अनुभव गरेको कुराहरू मैले साईरामहरूलाई सेयर गरेँ। मैले अघि नै सुरुमै भनिसकेँ, जसले भगवान्लाई चिन्नुभएको छ या थाहा छ उहाँहरूले एक तरिकाले पर्सिभ गर्नुभयो होला यो कुरालाई। जो नयाँ नयाँ आउनुभएको छ तपाईँहरूले अर्को तरिकाले पर्सिभ गर्नुभयो होला। तर ह्याभिङ सेड that, 9 दिनको दौरानपछि तपाईँहरूलाई पनि कुनै बेलामा चाहिँ यो कुराहरूले चाहिँ घचघच्याउने नै छ भन्ने आशा लिँदै बिदा हुन चाहन्छु। साईराम।